हामी बैठक यो बैठक प्रारम्भ भएको म घोषणा गर्दछु। बैठकको आजको छलफलको विषय यो हाम्रो शिक्षा, स्वास्थ्य तथा कृषि समितिको वार्षिक कार्यक्रम सम्बन्धमा छ र विविध छ। यो विषयमा हामीलाई विनियोजित बजेटको लिस्ट पनि यहाँहरूको अगाडि छ। यो भित्र रहेर हामीले गर्न सकिने कार्यक्रमहरूको बारेमा चाहिँ नि आजको मूल छलफलको विषय रहनेछ र यसमा हामीले अब उपसमितिहरू गठन गरेर त्यो पनि त्यो भित्रै पर्ने भएको हुनाले उपसमितिहरू गठन गर्ने कुराहरूसहित छलफललाई अगाडि बढाउनको लागि म मान्यज्यूहरूलाई यो छलफलको सेसन सुरु भएको अनुरोध गर्दछु।
मैले अलिकता बोलेँ त। सभापतिज्यू, मान्यज्यूहरू, समितिको सचिवज्यू, हामीलाई यो कति गते भनेदेखि 9/4 गते प्रेषित गरेको सूचनामा 7 गते स्वास्थ्य मन्त्रालयको वार्षिक कार्यक्रम सम्बन्धमा छलफल गर्ने भन्ने हो। 8 गते बिहान 8 बजे युवा तथा खेलकुद मन्त्रालयको वार्षिक कार्यक्रम सम्बन्धमा छलफल गर्ने भनेर हामीलाई सूचना प्रवाह भएको छ। अब यो आज युवा तथा खेलकुद मन्त्रालयको विषयमा छलफल नहुने हो कि अहिले नयाँ एजेन्डा आयो, यो वार्षिक बजेटसँग छलफल गर्ने कुरा आयो। अब यस्तो हो भने हामी कार्यक्रम बनाउने, मन्त्रालयका मन्त्री सचिवलाई बोलाउने अनि उहाँहरू नआइदिने भयो भने त यो राम्रो ट्रेन बसेन यो। अब उहाँ किन नआउनु भयो, 4 गते उहाँलाई त जानकारी पनि होला युवा तथा खेलकुद मन्त्रालयलाई, अब त्यसको पनि जानकारी चाहियो।
हस्, हामीले यो सूचना प्रवाह गर्दाखेरि मन्त्रीज्यूसँग सल्लाह गरेरै चाहिँ नि आजलाई पहिला कुरोकानी गरिएको थियो। पछि उहाँहरूको फेरि मन्त्रीज्यूले
होइन, त्यही नै पठाएको छ कि हामीले पठाउँदा त होइन, पत्रमा त उ नै पठाएको छ।
पछि त्यो अनि पछि त्यसलाई पछि सूचना भयो होला, ठिक छ, उहाँले चाहिँ गर्नु होला। अनि हामीले चाहिँ नि बिहानमा नै 8 बजे नै गर्ने, आजलाई पहिला चाहिँ मन्त्रालयको गर्ने भनेको त्यो दिन अहिले बिहानबाट 8 बजीबाटै हाम्रो मन्त्रालयको कार्यक्रम भएको हुनाले दिउँसोकोमा गर्नु पर्यो भनेपछि मैले हाम्रो चाहिँ नि हिमाजीलाई त्यही अनुसारबाट भनेको थिएँ। सूचना करिब करिब त्यसै नै भयो जस्तो लागेको छ। अब मन्त्रीज्यू चाहिँ नि मन्त्रालय दिउँसो 1 बजेको बैठकमा उहाँहरूलाई बोलाइएको छ।
माननीय सभापतिज्यू, मान्य सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार। मान्यज्यूले भनेको हामीले सूचना त 8 गते बिहान चाहिँ सोमबार बिहान 8 बजे चाहिँ समितिको वार्षिक कार्यक्रम सम्बन्धमा छलफल भनेर पठाएको थियौँ। ग्रुपमा पत्र चाहिँ हामीले त्यही भनेरै पठाएको छौँ। बिहान 8 बजे चाहिँ समितिको वार्षिक कार्यक्रम सम्बन्धमा छलफल अनि 1 गते 1 बजे चाहिँ युवा तथा खेलकुद मन्त्रालयसँग छलफल भनेर पठाएको छौँ।
पछि चाहिँ नि मन्त्रालयसँग मैले सल्लाह गरिसकेपछि मन्त्रीज्यूले चाहिँ नि दिउँसोलाई मात्रै हुन्छ है भनेपछि अनि मैले चाहिँ नि ल त्यस भए बिहानलाई यो हाम्रो बजेटको छलफल राख्नुहोस् र त्यही अनुसार सूचना गर्नुहोस् भनेर भनेको थिएँ।
अनि उहाँहरू 1 बजे पनि नआउने हो कि 1 बजे चाहिँ आउनु?
आउँछु भन्नुभएको छ, अब आउनु होला। हुन्छ, अब यही आजको बैठकको एजेन्डामै सुरुवाती गर्नको लागि म अनुरोध गर्दछु। यसमा थोरै मैले अलिकति गरौँ कि जस्तो लाग्यो। अहिले यो उपसमितिहरू विगतमा पनि यो समितिको उपसमितिहरू बनाएर उपसमितिहरूले अनुगमनका कुरा लगायत अन्य कामहरू पनि गर्ने भएको चाहिँ नि रहेछ। त्यो भए हुनाले हामीले अहिले उपसमिति गठन गर्नुपर्ने, दुईटा तिनवटा कतिवटा उपसमिति गठन गर्ने हो। त्यो उपसमितिको लागि कसरी गरौँ, एउटा विषयमा यो विषयमा छलफल गर्ने र त्यस पछाडि हाम्रो यो समितिको सभापतिको नेतृत्वमा अन्तर प्रादेशिक चाहिँ नि भ्रमण अनुगमन अथवा अनुभव साटासाट भनेर चाहिँ नि जो बजेट विनियोजन भएको छ त्यसको लागि कुन प्रदेशमा एउटा प्रदेशमा दुईटा समिति भर्सक नजाने गरी विगतको त्यो खालको एउटा चाहिँ नजिर रहेछ। त्यो भए हुनाले हाम्रो लेखा समितिकै कुनले गण्डकी प्रदेशलाई चाहिँ निर्णय गरिसकेका रहेछ। गण्डकी प्रदेश बाहेक अरू कुनै प्रदेशमा जाने गरेर हामीले फलानु प्रदेशमा जाने भनेर अहिले निर्णय गर्नु परिरहेछ। त्यसो हुँदा अर्को समितिले पनि त्यसलाई फेरि आफ्नो चाहिँ नि क्षेत्र निर्धारण गर्दाखेरि सहज हुने भएको हुनाले त्यस पछाडि हामी चाहिँ नि यही आजकै छलफलमा वार्षिक कार्यक्रम बनाउँदाखेरिको अवस्थामा चाहिँ नि हाम्रो जुन विषयगत समितिका सदस्यहरूलाई विधेयक अथवा चाहिँ नि मस्यौदा तयारी तथा प्रतिवेदन लेखन सम्बन्धी अब त्यो बारेमा चाहिँ नि विज्ञहरूले त्यसको क्षमता अभिवृद्धिको चाहिँ नि कार्यक्रमको लागि हामीले कहिले गर्ने यो विषयमा सहितको चाहिँ नि छलफल गरेर त्यस पछाडि उपसमिति भइसकेपछि अनि हामीले यता प्रदेशको चाहिँ नि कहिले जाने र कुन प्रदेशमा जाने भन्ने भइसकेपछि उपसमितिहरूलाई हाम्रो यो जुन 5 लाख छ यो 5 लाखबाट अहिले मैले मोटामोटी सोचेको, यसमा फेरि चाहिँ नि मलाई आफूलाई लागेको कुरो भनेको हामी तिनवटा उपसमिति गठन गरौँ जस्तो मलाई लागेको चाहिँ नि होइन। तिनवटा उपसमिति गठन गर्दा एउटा शिक्षा समिति, एउटा कृषि समिति र एउटा चाहिँ नि हाम्रो स्वास्थ्य समिति चाहिँ नि उपसमितिहरू गठन गरिसकेपछि त्यो समितिले त्यो क्षेत्रहरूलाई चाहिँ अनुगमन गरेर प्रतिवेदन पेश गर्ने। हामी एउटै चाहिँ उपसमितिहरू नबनाइकन सबै जाने भनेर भन्दाखेरिको पनि त्यसले अलि भास हुने, सबै ठाउँमा पनि नपुग्ने, त्यो भए हुनाले आफ्नो आफ्नो विषयगत क्षेत्रमा त्यसलाई बसेर सम्बन्धित उसमा जाँदाखेरि पनि सहज होला। अब त्यो कारणले गर्दाखेरि समितिहरू उपसमितिहरू निर्माण गर्नेतिर मोटामोटी साथीहरूले चाहिँ के अरे मान्यज्यूहरूले यसको विषयमा छलफल गरिदिनको लागि म अनुरोध गर्दछु। राजधानी हो, राजधानी हामी त्यहाँको समितिसँग चाहिँ अनुभव आदान प्रदान गर्ने हो के
होइन, शुभारम्भ त सूर्योदयको दिशाबाट गर्नुपर्छ के। शुभारम्भ तपाईँको सुदूरपश्चिम होइन, सुदूर पूर्वबाट गर्ने, अस्तयतिर पछि जाने हो नि। अस्तयको दिशातिर पछि जाने, शुभारम्भ पूर्वबाट गरौँ के।
गरौँ, कोसी नै फ्याँकौँ। दोस्रोमा यो उपसमितिहरू हामी ठिकै छ, चारवटा मन्त्रालयको चारवटै बनाउनु भने केही फरक परेन। चारवटा उपसमितिहरू बनाउने हुँदा त्यसको संयोजक चाहियो। हामी चारवटामा को को राख्ने पहिला, अनि त्यस पछाडि त्यसैले चाहिँ नि तोक्नुहुन्छ त्यहाँ चाहिँ नि उपसमितिको चाहिँ नि संयोजक उहाँहरूले तोक्ने खालको हुन्छ। कस कसलाई राखौँ अब चाहिँ ठ्याक्कै एउटा एउटा समितिमा। अब भर्सक त्यसको चाहिँ नि विषयगत कार्य मन्त्रालयगत समितिको चाहिँ नि उपसमितिको संयोजक तोक्दाखेरिको त्यो विषयमा अलि विज्ञ भएकै साथीहरूमध्येबाट राख्नुभयो भने अलि सजिलो पनि होला। अब फेरि त्यही अनिवार्यता भन्ने कुरो त भएन, अब त्यो अनुसारबाट सोचेर बसौँ, नेतृत्वले ठ्याक्कै ल यसरी गर्नु पर्यो भन्ने पनि सजिलो होला। र यसको बारेमा मोटामोटी अब चाहिँ नि को कोलाई राख्दा ठिक होला, साथीहरूले छलफल सुरुवात गर्नु पर्यो।
यसो गरौँ न सभापतिज्यू, हामी तलबाट 5 नम्बरबाट सुरु गऱ्यौँ, 5 नम्बरको कोसी हामीले तय गरिहाल्यौँ होइन। अब यो मसौदा तयारी प्रतिवेदन लेखन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रमको पनि डेट तोकिदिउँ न, तलैबाट जाउँ। यसको पनि कहिले गर्ने भनेर एक दिने त होला नि यो, कि कति दिने हुन्छ यो? एक दिन फुल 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 बिहानदेखि बेलुकासम्म गऱ्यो भने लगभग हुन्छ, हाफ डे गऱ्यो भने चाहिँ सम्भव हुँदैन।
हाफ डेको त कुरै नगरौँ, एक दिनमा पनि अब यो कसो हुन्छ?
यो विधेयक मसौदा कसरी लेख्ने भन्ने तयारी गर्ने।
बेलुका आज सुरु गर्ने, बेलुका
अनि यो प्रदेश विपदको पैसा कटाएको थियो नि 20%, त्यो चाहिँ हाम्रो यो समितिको कार्यक्रमहरूमा पनि 20% कटाएको हो।
20, 5, 20 जना। यस्तो हो, यसलाई खर्च चाहिँ नि हाम्रो अघिल्ला दिन चाहिँ नि आएर भोलिपल्ट खाना खाएर सक्ने गरेर गर्दाखेरि खर्चले धान्छ होला। त्यही अनुसारले ठाउँको व्यवस्था गर्नु पर्ला नि त, त्यो खर्चले धान्ने गरेर अघिल्ला के अरे एक दिन आइपुग्यो अनि त्यसै दिन फर्कने गर्दाखेरि त गाह्रै हुन्छ।
तिनवटा कुरा यसमा गर्नु पऱ्यो, तिनवटा चारवटा कुरा गर्नु पऱ्यो। एउटा खर्चको कुरा आयो, एउटा भेन्यूको कुरा आयो, एउटा त्यो रिसोर्स पर्सनहरूको कसलाई
ल।
मान्य सदस्यज्यूहरूलाई म एउटा जानकारी चाहिँ हाम्रोमा चाहिँ एउटा पत्र आएछ आन्तरिक मामिलाले यो असोजमा गएको बाढीबाट यो क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यो चालु खर्चबाट 20% कटौती गर्ने गरी मात्र भुक्तानी दिने भन्ने चाहिँ निर्णय भएको रहेछ, पत्र आएछ। यसमा चाहिँ 20% कटौती गरेर चाहिँ हामीले अब चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ। हजुर, घट्छ।
यसलाई चाहिँ नि विज्ञहरू हायर गर्नुपर्ने हुन्छ। यसलाई लगातार अघिल्लो दिन एउटा कार्यक्रम सक्ने अनि त्यसबाटै फेरि भोलिपल्ट चाहिँ नि विज्ञहरू राखेर दुईवटा गर्ने गरियो भने अब त्यो सदनको वरिपरि पर्न नि परेन। सदन परेछ भने रोक्ने कुरो एउटा कुरो भयो, आजै डेट फिक्स गर्दाखेरि हामीलाई सहज होला। त्यसो हुँदाखेरि कहिले गर्दाखेरि सहज होला, मान्यज्यूहरूले चाहिँ नि सुझाव राखौँ। यो दुइटैलाई चाहिँ नि ठ्याक्क एउटा अघिल्ला दिन एउटा गर्ने, भोलिपल्ट एउटा गर्ने भयो भने दुई दिनका दिन दुईवटा कार्यक्रमहरू गर्दाखेरि अथवा तिन दिनका दिन हामीले तिनवटा कार्यक्रम यो दुईटालाई चाहिँ नि समय विभाजन गरेर 3 दिन गर्ने गरियो भने यसले खर्चले पनि धान्दछ यहीँ भएपछि, अनि दुइटै कार्यक्रमहरू पनि हुन्छ।
माघको तामाङहरूको लोसार हो, त्यसपछि
त्यो त नि
के यो अनुगमन भ्रमण चाहिँ माघको पहिलो हप्ताबाट भने? हजुर,
विषयगतसँग सम्बन्धित विषय क्षेत्रसँग विज्ञसँगको अन्तर्क्रिया
अन्तर्क्रिया पछि हामी बल्ल अनुगमनमा जान्छौँ कि कसो?
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू,
अनि यो सभापतिलाई मेरो सुझाव चाहिँ यो विषयगत उपसमितिहरूको कुरा छ नि, के अरे यसको लागि चाहिँ मान्यजीहरूले आफ्नो रुचि बताएपछि सजिलो होला। मलाई नै भन्ने हो भने मैले रोज्नु पर्दा म कृषि रोज्ने हो। म जसमा जुनमा राखिदिए पनि तयार, तर रोज्नु पर्दा म कृषि रोज्छु। म कृषिमा मेरो बढी इन्ट्रेस्ट पनि भएको हुनाले त्यसो गरी सबैले आफ्नो आफ्नो रुचि बताइयो भने अनि त्यो सजिलो होला।
कुनै क्षेत्र चाहिँ सबैको अरुचि नपाउनु भने त्यो खाली हुन्छ।
त्यहाँ भन्नु 4 नम्बरमा छलफल भइरहेको क्या, थाहा पाउनु भएन क्या भन्नु।
हजुर,
यो छलफल चाहिँ त्यहाँ 2 नम्बर 4 नम्बरको विषयमा भइरहेको छ क्या हजुरको।
मान्यज्यूहरू, यहाँ हाम्रो समिति सचिवले के भन्न खोज्नु भएको छ यसो गरौँ।
4 नम्बरको विषयमा छलफल भइरहेको तलबाट
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म आफ्नो राय मात्र राख्न खोजेको अब यसमा त। अनि हामीले चाहिँ यो सबै कार्यक्रमहरू एकैचोटि गर्नुभन्दा पनि पहिला यो अनुगमनको काम चाहिँ उपसमिति गठन गरेर अनुगमन चाहिँ हामीले पुस र माघमा अनुगमनलाई अलि प्रायोरिटी दिने, अनि यो अरू कार्यक्रमहरू चाहिँ यो आर्थिक वर्षको कार्यक्रम भएर हामीले पछि चैत वैशाखतिर गर्दा पनि समितिलाई अलिकति एक्टिभ देखाउनको लागि, एक्टिभ गर्नको लागि पनि मिलाएर कार्यक्रमहरू राखियो भने चाहिँ त्यस्तै सहज पनि हुन्छ, काम गर्न सहज पनि र समितिको अलि प्रभावकारिता पनि देखिन्छ कि जस्तो चाहिँ लागेको यसमा चाहिँ।
लिएर अवलोकन भ्रमणसम्म जाने सबैको इच्छा छ। अनि यसमा रहेको कुरा संयोजकको जिम्मेवारी चाहिँ कहाँनिर कसरी गर्ने भन्ने कुरा हो, अब कसले गर्ने भन्ने कुरा। त्यो संयोजक चाहिँ अलिकता बुझ्ने, समय दिन सक्ने, अब अघि सभापतिज्यूले राखिसक्नु भएको छ, कम्तीमा नि सम्बन्धित विषयमा अलिकता त्यो अनुभव पनि भएकोहरूलाई हामीले प्राथमिकतामा राखेर लग्यौँ भने हाम्रो यो समिति चुस्त सुस्त दुरुस्त हुन्छ भन्ने मेरो सुझाव छ। त्यसमा त अब यो उपसमितिहरू गठन गर्दै गर्दा त्यसमा चाहिँ सभापतिज्यूले नै ध्यान दिँदा अथवा होइन तपाईँहरू दलगत रूपमा नि प्रस्तुत हुनुपर्छ भन्ने कुरा भयो भने त्यही अनुसार जाँदाखेरि पनि हुन्छ। तथापि अब यहाँ हामी 22 जना छौँ, अब 22 जना मध्ये को कति हुनुहुन्छ, समय दिन सक्नुहुन्छ अथवा इच्छा पनि हुन्छ है फेरि यहाँनिर, अब उहाँहरूले राख्नुभयो भने अझ राम्रो हुन्थ्यो। धन्यवाद।
सभापति इच्छा हुने मान्यज्यूहरूको नाम भन्नुभयो भए संयोजक
पहिला उपसमिति बनाऊ, त्यसपछि गएर अनि कसरी गर्ने भन्ने कुरो।
समिति त चाँडो भइहाल्यो, संयोजक
बरु यो अनुगमनमा चाहिँ उपसमिति चाहिँ सानसानो टुर्समा जाने हो कि अन्तर प्रदेश भन्ने पनि हामीले कोसी रोज्यौँ, सानसानो टुर्स जस्तो हामीले चाडा बनाउँछौँ भन्ने भयो।
यो चारवटा जाने हो कि संयुक्त जाने हो त? प्रदेश त संयुक्त जानु पर्ला नि, के हो?
यो उपसमिति गठन त अनुगमनको लागि हो, अरू कार्यक्रम त समितिकै कार्यक्रम हो।
अरू यो तिनवटा उसमा समितिकै हुन्छ। यो उपसमितिको चाहिँ नि उपसमिति स्वयं आफैले चाहिँ नि आफ्नो क्षेत्रको अनुगमनको विषयमा उसले बसेर कहाँ कहाँ जाने, कुन कुन ठाउँमा जाने त्यो टुङ्ग्याउने हो।
अनुगमन गरिसकेपछि त्यो अनुगमन गएको उपसमितिले फेरि समितिमा प्रतिवेदन पेश गर्छ, त्यो प्रतिवेदनमा फेरि समितिमा छलफल हुने होला। त्यो भएको हुनाले अब धेरैभन्दा थोरैमा गरेको पछि छलफल त समितिमा हुने नै भयो।
शिक्षा, स्वास्थ्य तथा कृषि समितिका हामी 22 जना सदस्य छौँ हो। यो समिति अन्तर्गत सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, कृषि मन्त्रालय छ। मानव एकछिनलाई हामीले 3टा अथवा 4वटा उपसमिति बनायौँ भने, जस्तो स्वास्थ्य उपसमिति बनायौँ भने त्यो स्वास्थ्य उपसमितिमा बस्ने मान्य सदस्यहरू स्वास्थ्य क्षेत्रलाई मात्रै उहाँहरूले टार्गेट गरेर हेर्नुहुन्छ, सामाजिक विकास मन्त्रालयबाट वञ्चित हुनुहुन्छ। अब कतिपय मान्यलाई के लाग्न सक्छ भने सकेसम्म यो आफ्नो विषयगत क्षेत्र पर्ने सबै मन्त्रालयमा मन्त्रालय मातहतका कार्यालयमा अनुगमन गर्न जान पाए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ नि त। शिक्षामा पढ्नेले स्वास्थ्यबाट वञ्चित हुन्छ, स्वास्थ्यमा पढ्ने शिक्षाबाट वञ्चित हुन्छ। अब त्यसलाई सबै मान्य सबै विषयगत मन्त्रालय मातहतका कार्यालयहरूमा अनुगमन गर्न जान पाउने कुनै त्यो मोडालिटी केही बनाउन सकिन्छ भने त्यो पनि सोचौँ। आफ्नो रुचिको कुरा त आफ्नो ठाउँमा छँदैछ। जस्तो मान्यज्यूले भन्नुभयो म कृषिमा जान इच्छुक छु भने जस्तै कसैलाई शिक्षामा रुचि होला, तर रुचि हुँदाहुँदै पनि रुचि नभएको क्षेत्रकोबाट पनि केही ज्ञान त लिन सकिन्छ भन्ने कुराले के के हुँदा रहेछन् स्वास्थ्यमा, कृषिमा, युवा तथा खेलकुदमा त्यो थाहा पाउन पाए हुन्थ्यो भन्ने त्यो चाहना त सबै मान्यहरूलाई हुन्छ। अब यसलाई के गरी गर्न सकिन्छ? दोहोरिएर जाने अथवा उपसमिति बनाउने, त्यो उपसमिति जुन उपसमिति बन्छ उसले त्यही क्षेत्रको प्रतिवेदन देला होइन, त्योभन्दा बाहेककोमा गयो भने उसले त्यहाँ गएर केही बुझेर आउला। यतातिरबाट पनि सोच्न केही सकिन्छ कि?
ठिक छ।
संयोजक फरक फरक राखेर होइन सुन्नु न, त्यसरी जान्छ। संयोजक फरक फरक राख्ने, त्यो समितिले 22 जना हुनुहुन्छ नि, एउटा संयोजक बोक्ने, अर्को ठाउँमा अर्को संयोजक बोक्ने, अनि त्यो समिति सदस्यहरू रहने गरिकन जाँदाखेरि पनि राम्रै हो है। एउटा कुरा किनभने सबैको उसमा त्यही कुरा आयो कि इच्छा त तिनीहरूकै विषयवस्तुमा त केन्द्रित हुनु पऱ्यो नि।
यो अनुगमनको कुरा ढिलो पनि भइसकेको छ। हाम्रा योजनाहरू गएका छन्, सम्झौता भएको छैनन्। हिजो भएका पनि कहाँ कहाँ कुन कुन योजनाहरू भए, कसरी भए, त्यसको क्वालिटी मेन्टेन भएको छ कि छैन।
त्यो सबै त
अब बिचबिचमा बदमासी पनि भएका छन् होइन, त्यो कर्मचारीको तहबाट पनि बदमासी भएका होलान्, दुःख दिएको होला, उपभोक्ताहरूलाई दुःख दिएका पनि होलान् कर्मचारीहरूले। अब यो त सबै हेर्नुपर्ने होला नि त। हामी त पुरै यहाँबाट हामीले बजेट हालिदिन्छौँ, योजना पारिदिन्छौँ, फिल्डमा के भएको छ भन्ने कुरोबाट सबै मान्यहरू अनभिज्ञ छन्।
अहिले हजुरको के पनि भएको छ भने जस्तो एउटा विद्यालयमा चाहिँ टोइलेट पऱ्यो, अनि शौचालयको पऱ्यो, अनि खानेपानीको पऱ्यो होइन। अब त्यहाँ शीर्षक त फरक छ नि, शौचालय र पिउने पानी भनेको आफैमा फरक शीर्षक छ क्या, विद्यालय चाहिँ त्यही पऱ्यो। अहिले म चाहिँ कार्यविधि कस्तो छ भनेर इन्जिनियरले के गरिरहेका छन् भने तपाईँलाई दुईवटा दिन सकिँदैन, छान्नुहोस् एउटा, तपाईँको एकै ठाउँ दुईवटा पऱ्यो भन्नुहुन्छ, शीर्षक त डुप्लिकेसन भएको होइन नि त। जस्तो कि अहिले हाम्रो चाहिँ यो जुन शिक्षा सामाजिक विकास मन्त्रालयबाट शौचालयको लागि 5 लाख, अनि के अरे शौचालयको लागि 10 लाख, खानेपानीको लागि 5 लाख रुपियाँ जुन विनियोजित बजेट छ नि, त्यसमा चाहिँ एउटै विद्यालयमा चाहिँ अब दुईवटा कार्यक्रम पर्यो, तर शीर्षक फरक फरक छ नि त, शौचालय र पिउने पानी त।
सोध्नुपर्छ, म सोध्छु एकपल्ट।
अहिले इन्जिनियर साहबले चाहिँ गएर के भन्नुभएको छ भने चाहिँ तपाईँ यति दुईवटा मध्ये एउटा छान्नुहोस्, खानेपानीको छान्नुहुन्छ कि उसको छान्नुहुन्छ भनेर चाहिँ अहिले विद्यालयहरूमा चाहिँ फोन आएको आइछ।
मान्य त्यसो भए त एकलव्यलाई चाहिँ नि छ अनि युवा
अब यो डुप्लिकेसन होइन नि, खानेपानीमै दुईवटा बजेट पऱ्यो भए चाहिँ डुप्लिकेसन भयो, पिउने पानीमै पऱ्यो भए, शौचालय र चाहिँ पिउने पानी त फरक शीर्षक हो नि।
मात्रै हो।
उहाँले भनेको सँगै गर्दाखेरि यो खालको चाहिँ समस्या पऱ्यो विद्यालय। एक त पहाड कहाँ हो कहाँ, ल फिक्कलाई सम्झ्यौँ त, शौचालय र उसको के अरे चाहिँ खानेपानीको पर्यो, पिउने पानीको पर्यो, कस्टका हिसाबले 5 लाख रुपियाँ चाहिँ पिउने पानीमा परेको छ, 10 लाख यता चाहिँ शौचालयमा परेको छ। फिक्कलको हामी चाहिँ ढोडिनीको कुरा सम्झ्यौँ त एकताली, कति पर्छ ढुवानी त्यसको? दुईवटा कार्यक्रम सँगै जाँदाखेरि सजिलो पनि भयो नि त। तर के छ भने अब यो फिर्ता लानुपर्छ, हुँदैन। तपाईँले दुईवटा डुप्लिकेसन हो भनेर चाहिँ विद्यालय व्यवस्थापन समितिलाई वडा अध्यक्षज्यूहरूलाई चाहिँ अब यहाँबाट गएको टिमले चाहिँ त्यो ल्याइरहेको, त्यसको कार्यविधि पढाउँ नि त, कहाँनिर छ भने त कार्यविधिले छोकेको छ भनेर भनिराख्नुपर्छ।
भाइ नमस्ते, मैले एउटा कुरो मलाई अलि अड अड लाएर सोधेँ है, फेरि यसलाई अन्यथा नसोच्नु।
डुप्लिकेसन मान्दिनँ म चाहिँ यो कुरा।
के छ यहाँ हामी उपसमिति बनाउनु खोजेको स्वास्थ्य उपसमितिको संयोजक शरण बस्नेतले
ए अब त्यो कार्यविधि बन्ने हो भने नि हामी सांसदहरूलाई त छलफलको विषय बनाउनु पर्यो नि त।
कार्यविधि बनाइसकेको छ।
कार्यविधि पनि आफ्नै खालको कार्यविधि छ होइन। त्यसो हुँदाखेरि चाहिँ हाम्रो समिति मुखदर्शक छ यो विषयमा। किन मुखदर्शक छ भन्दाखेरि हामीसँग कुनै पनि खालको समन्वय, त्यहाँ त के आधारले बजेट हालियो त्यहाँको सांसदलाई थाहा होला नि त।
होइन उपसमितिहरू बनाउने खोजेको अनुगमनमा सबै एउटैमा जाने कुरो हुँदो रहेछ। अब विगतको अभ्यास पनि त्यस्तै रहेछ।
कस्तो खालको बजेट हाल्यो, किन हालियो, के कारणले त्यहाँ हाल्यो, बजेट थियो कि थिएन हामीले त हेरेर हालेका छौँ नि त।
त्यो भए हुनाले यहाँ चारवटा समिति बनाउने भन्ने उपसमितिहरूको कुरो अनि त्यो भए हुनाले मलाई फेरि ठ्याक्कै मैले त्यत्तिकै राख्ने हुन्छ भन्ने मात्रै, मैले तर मन्त्री भइसकेको भए फेरि के को उपसमितिको संयोजक राख्ने भनेर अनि मैले सोधेँ हो दाइलाई ठ्याक्कै।
त्यसो भनेपछि सह अस्तित्व खोज्ने हो भने मन्त्रीज्यूहरूको मात्रै अस्तित्व खोज्ने हो, हामी सांसदहरूको पनि अस्तित्व सँगै लिएर जाने हो भन्ने प्रश्न पनि छ क्या। मान्यज्यूले अघि जो भन्नुभयो व्यतिथिका कुरा आउँदा म चाहिँ यहाँ कर्मचारी साथीहरूलाई मात्रै दोष दिने पक्ष छैन। हामीले के खालको कार्यविधि बनाउँछौँ हामीमा भर पर्छ। उहाँहरू फिल्डमा जाँदा त त्यो किताब बोकेर जानुहुन्छ, उहाँहरूको म दोष देख्दिनँ।
होइन त्यो त खर्चले नै भ्याउँदो रहेछ, अनि त्यो अलि पनि हुँदो रहेछ।
हामीले के खालको कार्यविधि बनाइराखेका छौँ, निर्देशिका के खालको बनाइराखेका छौँ भन्ने कुराले चाहिँ सबैभन्दा ठुलो प्रभाव पार्छ होला जस्तो लाग्छ मलाई।
जाने कुरो त नजाँदा कसरी हुन्छ। समिति चाहिँ नि उपसमितिहरू सबैले बनाएको परम्परा पनि रहेछ विगतमा पनि उपसमिति बनाएर।
अब यो गम्भीरतापूर्वक छलफल छ, सभाज्यू फोनमा व्यस्त हुनुहुन्छ होइन। अब चाहिँ अब अर्थ कति होला, अब उतातिर चाहिँ अब क्यामेरामा हेरेर छलफलको विषय बनाउनुपर्छ होला पछि यसको।
हामी यो अनुगमनको विषयमा हामीसँग भएको बजेट र हामीसँग भएको सङ्ख्या र हाम्रो चाहिँ नि स्थानीय तह अथवा हाम्रा विकाससँग सम्बन्धित जोडिएका मन्त्रालयहरू र विभागहरू सबैलाई अनुगमनको हिसाबले सोच्यौँ भने यो अलि भास्ट हुन्छ। हामीले त्यो सम्भावना छैन, हाम्रो यो बजेटले पनि भ्याउँदैन, हामी त्यो टाइमले पनि भ्याउँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैलाई हेर्न इच्छा हुने कुरो एउटा कुरो भयो। अब तर हामीले समितिगत आइसकेपछि प्रतिवेदनमा सबैको स्थिति के हो भन्ने कुरो जानकारी हामी हुन्छौँ। त्यो भए हुनाले हामीले चाहिँ अनुगमन गर्ने चिज भनेको मोटामोटी भोलि सरकारलाई चाहिँ नि आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दाखेरि अहिले लगानी गरिएका बजेटका केही चाहिँ नि उहरूलाई, जस्तै मैले उदाहरणको लागि बागमती प्रदेशमा बागमती प्रदेशले लगानी गरेका आवासीय विद्यालय र त्यस पछाडि नमुना विद्यालयहरू भनेर छ। शिक्षामा जाँदा ती विद्यालयहरूको एउटा अथवा दुईटा हामीले सबै रिपोर्ट लिएर सबैभन्दा उत्कृष्ट चाहिँ नि शैक्षिक सुधार गरेको, गुणस्तरीय शिक्षा प्रदान गरेको हाम्रो नमुना विद्यालयहरूमध्येबाट कुन विद्यालय छ, आवासीय विद्यालयहरूमा पनि लगानी गरेका छ बागमती प्रदेशले, आवासीय विद्यालयहरूमा त्यहाँको शैक्षिक गुणस्तर अहिले चाहिँ नि त्यो आवासीय विद्यालयमा कस्तो खालको छ र हामीले लगानी गर्दाखेरि पनि केही उपलब्धि नभएको र एकदमै रिमोट एरियाको कुनै विद्यालयहरू जहाँ हामीले चाहिँ नि त्यहाँको शैक्षिक स्तर सबै खतम भएको यो अवस्थाका पनि छन्। त्यस कारणले गर्दा आगामी वर्षका बजेटहरूमा यो खालको चाहिँ नि योजना बनाउनुपर्छ भनेर हामीले प्रतिवेदन दिनको लागि हो अनुगमन गर्ने मूल रूपबाट हामीले। त्यस्तै गरेर स्वास्थ्यको सन्दर्भमा हामीले ऐन बनायौँ। ऐनमा चाहिँ नि दर्ता गर्नको लागि सबै चाहिँ नि हस्पिटलहरूले समयमा दर्ता गर्नुपर्ने छ भन्ने खालको छ। त्यो मध्ये नियमित रूपबाट चाहिँ नि अनुकार्य के भन्छन् दर्ता भइरहेको हस्पिटलहरू त्यसले कसरी परिचालन गरेको छ र त्यो जुन हाम्रो हिजो पनि हामी छलफलमा गऱ्यौँ, सामाजिक इकाइ चाहिँ छुट्टै राख्नुपर्छ 10%को, त्यसको कसरी व्यवस्थापन गरेको छ, त्यो बेडहरूमा बिमारी छन् कि छैनन्, त्यो बेडमा हामी अनुगमन गर्न जाँदा बिमारी रहन्छन् भने पनि त्यसको लिस्टमा यो वर्षभरिमा कतिजना चाहिँ त्यो बेडमा चाहिँ नि उनीहरूले राखे, किनकि त्यो देखाउनको लागि मात्रै नेग्लिजेन्सी चाहिँ नि भएको छ कि देखाउनको लागि मात्रै गरेको छ कि, अथवा त्यो बेडमा सुताइराखेको मान्छे उसले आफन्त पर्नेहरूलाई आफूलाई चाहिँ नि निःशुल्क गरिदिनु पर्ने मान्छे त्यो बेडमा सुताइराख्ने, ऊ सम्पन्न मान्छे हुने, जो आर्थिक रूपबाट विपन्न भएको मान्छे त्यहाँ पुग्दै नपुगेको के अवस्था छ, स्वास्थ्यमा जाँदाखेरिको अवस्था र केही चाहिँ नि हस्पिटलहरूमा जो अलि बढी जनगुनासो आइराखेको चाहिँ नि हस्पिटलहरू छ त्यहाँको चाहिँ नि व्यवस्थापन कसरी भइराखेको छ भन्ने विषयहरू सहितको चाहिँ नि गर्ने। र कृषिमा हामीले जाँदाखेरिको अवस्थामा जस्तै सिन्धुलीमा हाम्रो सामूहिक खेती छ, चितवनको माडीमा सामूहिक खेती छ, अन्यत्र पनि हाम्रा त्यस्ता ठुलो फर्महरूमा लगानी गरिएको छ, त्यसले आउटपुट कस्तो दिइराखेको छ, त्यस्ता चिजहरूलाई अनुगमन गरेर त्यहाँको राम्रो भएकालाई अन्यत्र नराम्रो रहेछ, यो राम्रो हुनको लागि यहाँ रहेछ, त्यहाँका साथीहरूसँग राम्रो गरेकाहरूसँगको अनुभव कलेक्सन गरेर हामीले यो गर्दा हुँदो रहेछ भन्ने यो मोडालिटीमा चाहिँ नि हो हामीले मूल रूपबाट अनुगमन गर्नुपर्ने भन्ने लाग्छ मलाई। त्यो मोडालिटीबाट गर्दाखेरि सबै चाहिँ नि जान पाए त राम्रै हुन्थ्यो। त्यसरी जाँदाखेरिको अवस्थामा त हाम्रो खर्चले सबै ठाउँमा भ्याउँदा पनि भ्याउँदैन। एउटा समितिलाई अहिले परेको अनुसारबाट हामीले 1 लाख रुपियाँ हुन्छ। 1 लाख रुपियाँमा त्यो एउटा समितिले अब सबै जाने भनेर 4 दिनसम्म जाने भनेर सबै जिल्लातिर जाने भन्दाखेरि खर्चले पनि भ्याउँदैन। त्यसमा मोडालिटीमा चाहिँ नि अहिले त्यो अनुसारबाट हामीले तयारी गरौँ, हेरौँ र अर्को वर्ष फेरि अहिले भएको समितिमा अर्को वर्ष त्यो समितिलाई चाहिँ नि फेरि परिवर्तन गरौँला। अर्को वर्ष चाहिँ नि त्यो समिति शिक्षामा हेर्न पुग्छ। अहिले कृषिमा भएको समितिको साथीहरूलाई चाहिँ नि यता चाहिँ नि अर्को वर्षको उपसमितिमा फेरि कृषितिर पार्ने खालको अवस्था पऱ्यो भने त्यो पनि गरौँला। त्यसो गर्दा हामीले सबै कुराहरूलाई मोटामोटी सरकारलाई यो चाहिँ नि समितिले अहिले लगानी भइरहेका चिजहरूको आउटपुट यो छ, यो अवस्थामा छ र यसको आवश्यकता यो हो है भन्ने किसिमले हामीले सुझाव दिएर मन्त्रालयलाई चाहिँ नि नीति तथा कार्यक्रम र बजेट बनाउनको लागि हामीले यो मार्गदर्शक बन्न सक्ने गरेर हामीले दिनुपर्ने हुन्छ। त्यसो भए हुनाले त्यही स्पिडमा माननीयज्यूहरूले छलफल गरिदिएर समितिमा बसेर त्यसरी नै अगाडि बढ्दा राम्रो होला। यहाँ यो मोटामोटी नाम समितिको टिपेको म चाहिँ उ गर्छु, अनि कोही यताउति चेन्ज फेन्ज हुनुपर्ने भयो भने त्यही अनुसारले गरौँला। यो कृषि समितिमा रामकुमार पहाडी, हरिप्रसाद सापकोटा, सुरेश श्रेष्ठ, शकुन्तला श्रेष्ठ, सुनिल केसी। स्वास्थ्यमा उत्तम जोशी, उर्मिला कुमारी लामा, क्षेत्रबहादुर बन्जन, ईश्वर सापकोटा, तीर्थबहादुर लामा। शिक्षामा
यो त आफ्नो आफूले छान्नु पऱ्यो नि सभापति।
होइन, यहाँ समिति मात्रै हो, संयोजक त त्यही तपाईँहरूले टुङ्ग्याउनु होला। यहाँ संयोजक चाहिँ नि भने होइन, संयोजक तपाईँहरूले बसेर टुङ्ग्याउनु
सदस्य पनि अर्को छान्नुपर्छ
होइन। त्यसो हुँदा
ठिक छ।
सुषमा भुजेल, एकलाल श्रेष्ठ, गीता गुरुङ यो शिक्षामा, मिना पराजुली पोखरेल, कुमारी मुक्तान। खेलकुदमा रमा आलेमगर, बिन्दु श्रेष्ठ, रघुनाथ महर्जन, लक्ष्मी घिमिरे, समिता खड्की, सृजना सयजू। अब सृजना सयजूजी त अहिलेसम्म चाहिँ नि मैले देखेको छैन, म सभापति भएर आएपछि पहिला आउनुभएको थियो, आउनुभएको छैन, थाहा छैन। अनि सुनिल केसी मान्यज्यू पनि देखाएको छैन।
चेन्ज गर्ने संयोजक साथीहरू चेन्ज गर्ने चाहिँ।
अब सुरुमा मेरै चेन्ज गर्नु पर्ला। म खेलकुदमा त पटक्कै इन्ट्रेस्ट नभएको मान्छे, म त शिक्षामै हो। मलाई शिक्षाबाट निकाल्यो किन मलाई थाहै भएन, कि नभए कुनैमा नबस्नु त्यो पनि मिल्छ, किनभने त्यति विज्ञ होइन म, त्यो पनि गर्न मिल्छ। खेलकुदमा त म पटक्कै इन्ट्रेस्ट छैन।
ल उहाँलाई के भन्नु, के नाम केमा छ? ल हस्।
स्वर त ठुलो छ फेरि यहाँ चाहिँ। मान्य सभापतिज्यू अनि सचिवज्यू लगायत मान्यज्यूहरू, यहाँ सबैलाई बिहानीको नमस्कार। मैले चाहिँ दुईवटा कुरा राख्नुपर्छ भन्ने लागेको छ होइन। यो अब जुन खेलकुदसँग सन्दर्भितको जिम्मेवारी दिँदै हुनुहुन्छ त्यो त अब मलाई चाहिँ समस्या हुँदैन, म आफैले पनि बजेट विनियोजन गर्ने मौका मिलेको छ। अब त्यसमा केही केही कुराहरू हेर्नुपर्ने जरुरी छ। तर त्योभन्दा अगाडि सभापतिज्यूले धेरै कुरा ब्रिफिङ गर्नुभयो नि, हामी चाहिँ स्वास्थ्यमा कृषिमा चाहिँ के के गर्छौँ के हेर्छौँ भन्ने लाइनमा अब ब्रिफ गर्नुभयो अघि होइन। तर त्योभन्दा अगाडि मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ यो शिक्षा स्वास्थ्य अब कृषिसँग सन्दर्भितको मेरो हिजोको अनुभव हेऱ्यो भने कृषि मन्त्रालयमा कस्तो खालको कार्यविधि बनाउने, त्यो कार्यविधि पनि कस्तो भने यो एक महिनामा आफूलाई कस्तो खालको उपयोगी कार्यविधि हुन्छ त्यो ठ्याक्क बनाइहाल्यो, पास गर्यो, मन्त्रालय स्तरमा फेरि अर्को कार्यविधि बनायो, फेरि होइन। अब यसरी गएको पनि देखिन्छ होइन। यद्यपि म चाहिँ यो शिक्षा स्वास्थ्य तथा कृषि समितिमा पहिलोचोटि बसिरहेको छु।
नमस्ते,
मलाई त्यसो हुँदाखेरि के लाग्छ भने नि, यो चाहिँ सचिवले अलि सुन्नुपर्छ जस्तो लाग्छ।
म सदन किन केही छ?
शिक्षा स्वास्थ्य तथा कृषि समिति अथवा हामीले जुन जुन मन्त्रालय यो समितिको मातहतमा छ त्यो मन्त्रालयको कार्यविधि चाहिँ कतिवटा बन्यो र त्यो कार्यविधि कस्तो कस्तो बनेको छ एकचोटि चाहिँ प्रस्तुति गर्यो भने र त्यो विषयवस्तु बुझ्यो भने अझ हामी जस्तै अहिले सुषमा मान्यले भन्नुभयो नि होइन, खानेपानी र शौचालयको यो दुईवटा डुप्लिकेसन छ, एउटा गर एउटा रोज भन्नुभयो भन्नुहुन्छ नि, त्यसले सहजता हामीलाई प्रदान गर्छ कि भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरि चाहिँ त्यो विषयवस्तुमा हामीले ध्यान दिनुपर्छ होला अथवा प्रस्तुत गर्नुपर्छ होला अथवा हामीले पढ्ने मौका पाउनु पर्छ भन्ने लाग्छ।
आजै म आउनुपर्छ
सभापतिज्यूले चाहिँ त्यसमा ध्यान दिनुपर्छ एउटा कुरा। र अर्को कुरा हामी उपसमिति बनाइरहेछौँ। उपसमिति अब सबैजना सबै ठाउँमा गएर सम्भव पनि नहोला। जस्तै हामी कोशीको अनुभव आदान प्रदान गर्न जाँदैछौँ, निर्णय गरेका छौँ भने त्यसमा चाहिँ हामी सबै मान्यज्यूहरू चाहिँ जानुपर्छ, नत्र अरू उपसमितिमा चाहिँ अब इच्छा अथवा आफ्नो जिम्मेवारी अनुसार चाहिँ गर्नुपर्छ।
प्रदेशमा प्रदेश
अब तर उपसमितिले गर्ने चाहिँ जिम्मेवारी के के हो त, त्यसको कार्यविधि के के हो अथवा त्यसले गर्नुपर्ने के के हो, 1 2 3 4 होइन, त्यसको दायरा कति हो त्यसको पनि फाइनल गर्नुपर्छ होला एउटा। र त्यसको साथसाथै हामी गएर के के हेर्छौँ त, यावत समस्या छ नि हामीसँग त, छैन र भन्नु त, यावत समस्या नि, कृषिलाई हेर्नुहोस्, हामी स्वास्थ्यलाई हेरौँ, अब त्यो यावत समस्याहरूभित्र पनि हामी के के हेर्छौँ। अब अङ्ग्रेजीमा त यसलाई चेकलिस्ट भन्छ क्यारे, तर नेपालीमा चाहिँ यसलाई अब 1 2 3 4 हामी कुन कुन चाहिँ बढी चाहिँ फोकस गर्छौँ त्यो विषयवस्तुमा चाहिँ हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मलाई लाग्यो। धन्यवाद।
क्युआर चाहियो, क्युआर तपाईँले बनाइदिनु।
धन्यवाद रमा माननीयज्यूलाई, किन उहाँले राखेको चाहिँ नि विषय एकदम नै सान्दर्भिक छ। त्यसमा हामीले चाहिँ नि जस्तै सम्बन्धित मन्त्रालयसँग त्यो सम्बन्धित समितिले मन्त्रालयको कार्यविधि लगायत मन्त्रालयले लगानी गरेका चाहिँ नि ठाउँहरू र त्यसको रिपोर्टसहित पहिला हामी मन्त्रीज्यूसहितको मन्त्रालयसँग सचिवज्यूसहितकै चाहिँ नि त्यो समितिले त्यो सबै लिनुपर्ने नै हुन्छ हैन। अनि उहाँहरूको कार्यविधि के छ, कार्यविधि अनुसारबाट भएको छ कि छैन, अथवा यी सबै कुराहरू त्यो समितिले सम्बन्धित मन्त्रालयमा लिने र त्यसको आधारमा अनि पछाडिबाट बल्ल अनुगमनमा जाने र अनुगमनमा जाँदा उहाँहरूले दिएको रिपोर्ट र हाम्रो अनुगमनको रिपोर्ट मिल्छ कि मिल्दैन त्यो अनुसारबाटै हो हामीले गर्ने। एकदम नै सही राख्नु भएको छ। हामी ठ्याक्कै आफ्नो आफ्नो उसमा परिसकेपछि रमा माननीयज्यूले भने जस्तै गरेर त्यो समितिले हामीले यो यो काम गर्ने भनेर त्यसले एउटा टिआर तयार गर्ने अनि पछाडिबाट अगाडि बढ्ने, त्यसलाई चाहिँ नि अब समितिको तर्फबाट चाहिँ नि सचिवले अब सहजीकरण गर्नको लागि उहाँले चाहिँ नि सहयोग गर्ने गरेर गर्दा राम्रो होला।
यसको साथै कस्तो भने नि, त्यो कार्यविधि नियमावलीहरू के के बनेछ नि त्यो चाहिँ समितिले नै पत्राचार गर्नुपर्छ माग्नको लागि।
होइन, त्यो त समितिले नै चाहिँ नि उ गरेर माग्ने, त्यसलाई चाहिँ नि सबै मन्त्रालयको मागेर सम्बन्धित समितिलाई चाहिँ नि उपलब्ध गराइदिने काम चाहिँ नि यताबाट गरिहालिन्छ त्यो।
सभापतिज्यू, खास गरी अब यो जुन हाम्रो सदस्य अनुगमनको लागि हामीले सहसमिति जस्तो हामीले बनाएका छौँ, यसमा मेरो अब त्यस्तो अब्जेक्सन छैन। एकलाल मान्यज्यू एक्लै भएको हुँदा यता अर्को एकजना एकलाल मात्रै हुनुहुन्छ पुरुषमा चाहिँ, त्यसो हुँदाखेरि चाहिँ प्रस्तावकै हिसाबले चाहिँ अब मैले यता रामकुमार पहाडी मान्यज्यूलाई चाहिँ यतापट्टि शिक्षामा ल्याउँदाखेरि हामी समिता मान्यज्यू पनि यता आउन खोजिराख्नु भएको छ, तर पुरुष एकजना मात्रै त्यहाँ जस्तो अघि नाम सुने मैले, मेरो प्रस्तावमा चाहिँ उहाँलाई यतापट्टि गर्दा दुईजना पुरुष हुनुहुन्छ, बाँकी उहाँको सन्दर्भमा समितिले नै अहिले भनिहाल्नुहुन्छ, आउँदाखेरि पनि बेटरै हुन्छ भन्ने हो। यसमा मेरो अब्जेक्सन छैन। र मैले लामो समयदेखि चाहिँ अलि बढी नै यो समितिको चाहिँ यो अनुगमन अनि अन्तर्प्रदेश भ्रमण अनि त्यसभन्दा पछाडि चाहिँ यो चेकलिस्टको विषयमा चाहिँ लगभग मैले एक वर्ष जति चाहिँ सभापतिज्यूसँग व्यक्तिगत हिसाबले पनि अथवा चाहिँ कहिलेकाहीँ यही छलफल पनि उठान गरेको गरेँ। सबभन्दा बढी रिसाएको छु यो विषयमा भने, चिच्याएको छु भने व्यक्तिगत हिसाबले चाहिँ सभापतिज्यूलाई नि मैले बोल्दा नि रिस उठ्ने भइसकेको छ होइन, सबैभन्दा बढी नै भनेको छु मैले है, साँच्चै एकदम यो मैले बाई हार्ट सेयर गरेको। र अहिले हामी यो काममा जाँदाखेरि यसले निकै ठुलो प्रभाव पार्छ, हामी ढिलो भइसकेको छ बरु। र अब यसलाई लैजाने क्रममा चाहिँ केही अनुभवहरूलाई अझ महत्त्वपूर्ण ढङ्गले लिनुपर्छ जस्तो लाग्छ।
हामीले अब ल ठिक छ, शिक्षा, मैले शिक्षाको मात्रै उदाहरण दिएँ। शिक्षामा जाँदाखेरि हामी कुन कुन जिल्लाको कुन कुन विद्यालयहरू टार्गेट गरेर जाने सबैभन्दा पहिला त्यो फाइनल गर्नु पर्यो। त्यसमा हामी के के हेर्छौँ, संरचनागत हेर्छौँ कि त्यसको क्वालिटी, त्यसको क्वान्टिटी कुन बेसमा रहेर हेर्छौँ, अनि हामी त्यसलाई चाहिँ कुन मोडालिटीमा जान्छौँ भनेर त्यो समितिले मात्रै गर्दैन कि त्यो समिति तत्त हाम्रो समिति फाइनल भइसकेपछि चेकलिस्टमा हामी ओरिएन्टेसन जस्तो गरेर बल्ल हामी चेकलिस्ट बोकेर गयौँ भने यसको प्रभावकारिता यसको चाहिँ डेटाबेसमा आउँछ। अब यो चेकलिस्टको अर्थ के हो भने हामीले चाहिँ त के गर्दै हुनुहुन्छ भन्दाखेरि नै हामीले देखेका कुरा पनि सही हो या गलत हो या के हो, एउटा त इन्ट्रेक्सन होला, अर्को प्रत्यक्ष चाहिँ दोहोरो कन्भर्सेसन गरेर होला, एउटा कोहीसँग चाहिँ होइन त्यो खालको नेगोसिएसन छलफल गरेर हुन्छ होला। त्यसो हुँदाखेरि चेकलिस्ट चाहिँ महत्त्वपूर्ण कुरा हो। र चाहिँ अनि हामीले त्यो सँगै चाहिँ कुन कुन कभरेज एरियाहरूमा चाहिँ हामी हाम्रो प्रदेशभित्र पनि कुन कुन एरियामा जाने जस्ता कुराहरू र कुन कुन विद्यालयमा पुग्ने, विद्यालयको पनि कुन तहकोमा पुग्ने, यहाँ त आबी छ, मावि छ, उच्च छ होइन, यसलाई चाहिँ एकदमै धेरै मसिनो ढङ्गले जान सकियो भने र चाहिँ हामीले चेकलिस्टलाई सबैभन्दा बढी चेकलिस्टमा ध्यान दियौँ भने यो प्रभावकारी रिपोर्ट आउँछ। मैले रमा मान्यज्यूले राख्नुभएको कुरालाई पनि एकदमै फोकस गरेर यो कुरामा जानुपर्छ, एउटा त्यो मेरो सुझाव। अर्को कुरा के छ भने अघि रमा मान्यज्यूले भनेको जस्तो यहाँ कन्फ्युज भएर हामी फिल्डमा जाने होइन, हामी कन्फिडेन्स भएर फिल्डमा जानुपर्छ। हामी चाहिँ म्याच्योर खालको डिस्कसन र म्याच्योर खालको रिपोर्टको एक्सपेक्टेसन लिएर हामी फिल्डमा जाउँ। यो कसरी जाउँ भने हामी जति पनि अहिले बनेका कार्यविधिहरू छन् त्यो कार्यविधिहरूलाई राम्रैसँग अध्ययन गरौँ। मन्त्रालय टाढा छैनन्, आज नै हामीले त्यो कार्यविधिहरूलाई चाहिँ यहाँ उपलब्ध गराउन सक्यो भने अक्षरशः पढ्नु पर्यो। हामी सबैले पढ्छौँ, कन्फ्युज कुरा हामी फेरि डिस्कसमा सभापतिज्यू, सचिवज्यू लगायत हामी मान्यज्यूहरूकै आएर बरु डिस्कस गरौँला। त्यसो हुँदाखेरि चाहिँ हाम्रो विषयगत मन्त्रालयहरूको चाहिँ हाम्रो जुन कार्यविधि बनेको छ त्यो कार्यविधि चाहिँ हामीले उपलब्ध गराएर अनि मात्रै हामी फिल्डमा निक्लिँदाखेरि चाहिँ अर्को एउटा दरिलो औजार लिएर चाहिँ हामी जान सक्छौँ। नत्र भने रे छ, अब एउटा इन्जिनियर फिल्डमा जानुभयो, उहाँले हाम्रो चाहिँ फिल्डमा गएर वडा सचिवलाई थर्काउनु भयो, ल्याउनुहोस् तपाईँको कुन छान्नुहुन्छ भनेर भन्नुभयो, उहाँले बिचरा यहाँ फोन गर्नुहुन्छ, कार्यविधि बनिसक्यो भनेको छ, छ छैन त्यो थाहा छैन। त्यसो हुँदा हामी मान्यहरूलाई पनि स्पेस दिनु पर्यो। मन्त्रीज्यूले मात्रै मन्त्रालयबाट क्याबिनेटले मात्रै निर्णय गर्ने तरिकाले जानु भएन। त्यसो हुँदाखेरि हामीलाई पनि डिस्कसको वातावरण बनाइयोस् र यो समितिमा भएका छलफलमा उठेका इस्युहरू अब मन्त्रालयबाटमा क्याबिनेटबाटमा पुग्यो पुगेन भन्ने प्रश्न मेजर बन्दै गएको छ। यो चाहिँ म सभापतिज्यूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दाखेरि हामीसँग भएको हामीलाई पनि स्पेस दिनु पर्यो। यो समितिको काम कर्तव्य के हो त? यो समिति समिति मात्रै हो कि समितिले आफ्नो क्षेत्र अधिकारभित्र रहेर चाहिँ मन्त्रालयलाई सुझाव दिने र सरकारलाई सुझाव दिने काम गरिराखेको छ भन्ने प्रश्न हामीले सोच्न बाध्य हुने अवस्था आइसकेको छ। त्यसो हुँदा यहाँ भएका छलफलहरू चाहिँ गम्भीरतापूर्वक चाहिँ क्याबिनेटमा पुगोस्। र मैले अर्को एउटा महत्त्वपूर्ण कुरा के राख्न खोजिरहेको छु समिति मार्फत हाम्रो चाहिँ अब हाउस पनि चल्ला, त्यो हाउसभन्दा पहिला अहिले जुन क्याबिनेटले एउटा निर्णय गरेर पठाउनु भएको छ त्यो निर्णय चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ सांसदले मात्रै सिफारिस गरेर पठाउन पाउने भन्ने हिसाबले जो प्रस्तावनाहरू बाहिर सूचनामा आइराखेका छन् यो गलत छ। संविधानले चाहिँ हामीलाई अधिकार प्रदत्त गरेको कुरामा पनि पार्लियामेन्टबाट चाहिँ यसको हस्तक्षेप गरिन्छ भने, समानुपातिक सांसदहरूलाई बाइपास गरिन्छ भने हामी प्रणालीगत हिसाबले मात्रै हामी दुईवटा प्रणाली, प्रत्यक्ष प्रणाली र समानुपातिक प्रणालीमा आएका छौँ। यो देशको सर्वोच्च कानुन के चाहिँ संविधान भनेको देशको मूल कानुन हो। मूल कानुनले प्रदत्त गरेको कुराहरूलाई पनि चाहिँ यता क्याबिनेटले चाहिँ यसलाई बाइपास गरेर चाहिँ सूचना प्रकाशन हुन्छ भने चाहिँ हामीले कानुनी उपचार पनि खोज्न बाध्य नगराइयोस्। मैले यो सभामुखज्यूलाई पनि मैले फोन मार्फत भनेको छु, मेरो मुख्यमन्त्रीज्यूले फोन उठाउनु भएन र मान्यज्यूहरूलाई पनि म के आग्रह गर्छु भने संविधानकै बरखिलाफ गर्ने कुरा चाहिँ हाम्रो प्रदेशले गर्नु हुँदैन। त्यसो हुँदाखेरि मैले राखेका यी 5-7वटा कुराहरूलाई सभापतिज्यू मार्फत सम्बन्धित चाहिँ उसमा चाहिँ मन्त्रालयमा अथवा सम्बन्धित चाहिँ हाम्रो सरकारबाटमा यो कुरा पुर्याइदिनु हुन पनि म यो समितिको मार्फत, समिति बैठक मार्फत चाहिँ म आग्रह गर्छु। धन्यवाद।
मान्य सभापतिज्यू, म यो उपसमिति गठन सम्बन्धमा आफ्नो केही कुराहरू पनि अब समिति सचिवको हैसियतबाट पनि केही कुराहरू राख्न चाहन्छु। र हामीले चारवटा उपसमिति गठन गर्ने भयौँ। चारवटा उपसमितिले अब बजेट पनि अलिकति कन्जस्टेड चाहिँ हुने नै भयो। अब चारवटा उपसमितिलाई विभाजन गरेर अनुगमनमा जाने कुरा भयो। अब त्यसमा चाहिँ अब के गर्ने, कसरी जाने भन्ने कुरा त उपसमिति गठन गरिसकेपछि उपसमिति त्यो काम नसकिँदासम्म आफैमा पनि एउटा समिति पनि हो, त्यसले आफूले निर्णय गरेर त्यसलाई कसरी लैजाने, आफ्नो प्रतिवेदन चाहिँ कसरी प्रभावकारी बनाएर समितिमा पेश गर्ने भन्ने कुरा त उपसमितिको आफ्नै जिम्मेवारी पनि हुने भयो उपसमिति गठन गरिसकेपछि। त्यसमा चाहिँ अब बजेट समिति उपसमितिमा विनियोजन गरेर त्यो बजेटभित्र रहेर अब जस्तै मन्त्रालयबाट कार्यविधि माग्ने कुरा त ठुलो कुरा भएन नि त, त्यो कुरा त यहीँ बसेर पनि माग्न सकिने भयो, यहीँ बसेर पनि मान्य सदस्यज्यूहरूलाई उपलब्ध गराउने कुरामा त्यसमा त हामीले भनेको त हजुरहरूले प्रशासनिक सेवा उपलब्ध गराउने त्यो हाम्रो कर्तव्य पनि हुन्छ, हजुरहरूले भन्दाका बखत हामीले उपलब्ध गराउनु नै पर्छ, त्यसलाई समस्या भएन। सुषमा मान्यज्यूले भनेको कुरा मलाई एकदमै जायज पनि लाग्यो, किनभने अनुगमन जाने कुरा कुहिरोको काग भएर गएर कुनै अर्थ नै छैन। त्यहाँ गएर चाहिँ अलिकति जस्तै हामीले आज उपसमिति गठन गर्यौँ, आज उपसमिति गठन गरेर भोलि अनुगमन हिँड्ने भन्ने पनि हुँदैन। त्यो उपसमिति गठन गरिसकेपछि उसले आफ्नो कुन क्षेत्र पर्छ त्यो क्षेत्रसँग वृहत अध्ययन गरेर त्योसँग सम्बन्धित कार्यविधिहरू मन्त्रालयबाट जुटाएर अब कसरी हुन्छ आफू जस दक्ष भएर त्यो विषयमा दक्ष भएर बल्ल फिल्डमा खटिँदा चाहिँ बेस्ट हुन्छ। त्यो उपसमिति आज गठन गर्ने भोलि हिँडिहाल्ने कुरा पनि भएन। अनि अर्को कुरा, चारवटा उपसमिति गठन गर्नुभयो, सबै उपसमितिको फिल्डमा चाहिँ सबै ठाउँमा चाहिँ समिति सचिव चाहिँ एभाइलेबल नहुन पनि सक्छ। अब त्यो विषयमा पनि सोच्नुपर्छ, अब कतिसम्म के गर्ने भन्ने कुरा चाहिँ अब हजुरहरूले चारवटा उपसमिति गठन गर्नुभयो, आज एउटा समितिले एक ठाउँ जाने भन्ला, भोलि फेरि अर्को ठाउँ जाने भन्ला, त्यसको डकुमेन्टेसन गर्नु पर्ला, त्यसलाई पनि विचार गर्नु पर्ला। अनि हामीले जुन उपसमिति फिल्डमा जान्छ त्यसले प्रतिवेदन बनाउँछ, हामीले त्यो प्रतिवेदनलाई पनि फेरि मन्त्रालयलाई राखेर छलफल गर्न सक्छौँ नि त। मन्त्रालयलाई राखेर छलफल गर्ने, त्यो कार्यक्रमहरू प्रभावकारी भएको छ कि छैन त्यसलाई राख्न सक्छौँ। मन्त्रालयलाई राखेर छलफल गरिसकेपछि अब फेरि हामीले अब बजेटको बेलामा फेरि मन्त्रालयलाई बोलाएर चाहिँ कस्तो कार्यक्रमहरू राख्दा चाहिँ प्रभावकारी हुन सक्छ भनेर फेरि मन्त्रालयलाई राखेर मन्त्रालयसँग छलफल पनि गरेर अनि बजेट पश्चात पनि उसले हामीले भनेको कार्यक्रमहरू राख्यो कि राखेन त, त्यो त मन्त्रालयलाई कतिसम्म एक्टिभ बनाउने भन्ने कुरा त समितिको हातमा पनि त रहन्छ नि त। त्यो हिसाबले पनि अगाडि बढ्न सक्छौँ। धन्यवाद।
अघि मान्य सुषमा भुजेलले पनि भन्नुभएको छ होइन, अनुगमनमा जानुभन्दा पहिला हामीले सम्बन्धित विभागीय मन्त्री र त्यो मन्त्रालयको सचिवसँग बसेर हामीले अलिकति छलफल गर्नुपर्छ। एउटा सानो म तपाईँलाई उदाहरण दिन्छु। सामाजिक विकास मन्त्रालयका अनगिन्ती कार्यक्रम छन्, जस्तै यो विपन्न दलित सशक्तिकरण कार्यक्रम भनिन्छ, सामुदायिक पुस्तालय सशक्तिकरण कार्यक्रम, सबलीकरण कार्यक्रम छ, विद्यालय व्यवस्थापन सुधार तथा गुणस्तर अभिवृद्धि कार्यक्रम छ, स्थानीय तहसँगको सहकार्यमा बाल विकास केन्द्रको स्तर उन्नति भन्ने कार्यक्रम छ, त्यस्तै निःशुल्क शिक्षा लागू गरेका स्थानीय तहसँगको कार्यक्रम छ, अनि यो गृहिणी महिला सशक्तिकरण कार्यक्रम लगायतका, यो त मैले उदाहरण मात्रै दिए हो। यति कार्यक्रम छन्, हरेक कार्यक्रमै पछि कार्यविधि फरक छन्। त्यस कारणले हामी पहिला त्यो कार्यविधि अनुसार कार्यक्रम लन्च भएको छ कि छैन त्यहाँ फिल्डमा, त्यो थाहा पाउनलाई त पहिला हामीले कार्यविधि चाहियो नि। मैले अघिल्लो बैठकमा पनि त्यो कार्यविधि चाहिँ हामीलाई उपलब्ध गराइदिनु, अब राख्नु त वेबसाइटमा पनि राखिदिनु भयो होला, त्यो हार्ड कपी नै भइदियो भने सजिलो हुन्छ। एकचोटि त्यो बसेर के के छन् तपाईँहरूको मन्त्रालयबाट चाहिँ अहिले लन्च भएका कार्यक्रमहरू त्यो चाहियो, ती कार्यक्रम सञ्चालन गर्नको लागि तपाईँले तयार गरेको कार्यविधि के के हुन् ती चाहियो, कार्यविधि निर्देशिका के के बनाएको छ त्यो चाहियो। त्यो सबै मान्यको कम्तीमा पनि अनुगमनमा जाने भइसकेपछि अलिकता हामी यो के भन्छन् नि, उसको के को शिकार गर्न जाँदा के को खजाना लिएर जाने भन्छन् होइन, अलिकता हामी अननोन के पनि त्यहाँ गएर चाहिँ उहाँ परेर बस्ने अवस्थाबाट अनुगमन हुन सक्दैन। त्यस कारणले पहिला हामी त्यो प्रिपेयर चाहिँ हामी हुनु पऱ्यो क्या, तयार गर्नु पऱ्यो। हामीले अलिकति अध्ययन पनि गर्न पाउनु पऱ्यो कार्यविधि निर्देशिका। र कतिपय हामीलाई नै थाहा छैन कुन कुन मन्त्रालयले के के कार्यक्रम लागू गरिरहेको छ भनेर। तपाईँको सबैभन्दा बढी कार्यक्रम छरिएको मन्त्रालय भनेको सामाजिक विकास मन्त्रालय हो। तालिमका प्रोग्रामहरू त्यत्तिकै छन् होइन, ट्रेनिङ प्रोग्रामहरू छन्, के छन् के छन्, त्यो त थाहा पाउनु पऱ्यो नि। कार्यक्रम के छन् त्यो पनि हामीले थाहा पाउनु पऱ्यो। ती कार्यक्रम सञ्चालन गर्नका लागि बनाइएका निर्देशिका र कार्यविधि पनि को बारेमा पनि हामी अलिकता जानकार हुनु पऱ्यो। त्यो नभइकन त्यो कार्यविधि अनुसार कार्यक्रम भएको छ कि छैन, कार्यक्रमको अवस्था के छ, त्यसको गुणस्तर कस्तो छ। अब यहाँ त कतिपय कार्यक्रमहरू त यो अनुगमन त जरुरी थियो, ढिलो भइसक्यो। कार्यक्रम कार्डमा मात्रै हुने कार्यक्रम पनि छन्, कार्ड बनाउने, पेस गर्ने, फस्फेट लिने, भुक्तानी लिने, हिँड्ने, त्यस्ता कार्यक्रम पनि भइरहेका छन्। अब यता त्यो गर्नलाई ल अहिले उपसमिति बनाइहालौँ, गइहालौँ, भोलिदेखि नै काम त्यो सम्भव छैन। यसलाई अलिकति समय लिएर मन्त्रालयका सचिव चार चारवटा मन्त्रालय छन्, अब उहाँहरूसँग एकै दिन सम्भव नभए कहिले कहिले बस्ने हो, एकचोटि बस्नै जरुरी छ। उहाँहरू हामीलाई भन्न पनि चाहनुहुन्न के सचिवहरू त, त्यहाँ गयो भने त्यो उहाँहरूको रेस्पोन्स हामीलाई मान्यहरूलाई हुने रेस्पोन्स त अब सबैले भोग्नु भयो होला, त्यो छैन। कार्यक्रम त भनिदिनु पर्यो नि हामीलाई, हामीलाई कहाँ सबै कुरा थाहा हुन्छ त भने। यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। एकचोटि बस्नै पर्छ, मन्त्री र सचिवज्यूसँग बसेर हामी उ गरौँ, अनि त्यसबाट अलिकता कुरा के आउँछ भने तपाईँहरूले त्यहाँ गएर यो यो कुरा हेर्ने हो भनेर उहाँहरूले पनि भन्नुहोला, हाम्रा कार्यक्रम यी यी छन् पनि भन्नुहोला होइन। त्यसो भए हुनाले अब यहाँ गत विगतमा त कस्ता कुरा पनि आयो भने कृषिबाट जाने अनुदान, कृषि फर्म दर्ता गरेका छ, फिल्डमा काम केही पनि भएको छैन, त्यसै ठुलो अनुदान दुरुपयोग भयो भन्ने कुरो गुनासो आएको छ। त्यही भएर अहिले कृषि मन्त्रालय पनि त्यो व्यक्तिगत फर्मलाई भन्दा पनि सामूहिक खेती किसानीहरूलाई चाहिँ अनुदान दिनुपर्छ, त्यसलाई प्राथमिकता राख्नुपर्छ भनेर कार्यविधि पनि संशोधन गरेर बनाएको अवस्था हो। त्यस कारणले अब यो सबै कुरा हेर्नु पर्यो भने कृषिमा अनुदान करोडौँ अनुदान गएको छ, फिल्डमा काम केही भएको छैन, एउटाले गोजीमा हालेको छ हिँडेको छ, त्यस्ता अवस्था पनि आछन्। अब यसलाई अलिकति डिटेलमा हेर्ने, केही चेन्ज ल्याउने ढङ्गले जाने हो भने गरौँ। अब यो के भन्छन् नि, यो के गर्ने झाडा टार्ने हिसाबले हो भने अनुगमन भयो भयो, उपसमिति बनो बनो, अब त्यही मात्रै कुरा गर्ने हो भने त केही अर्थ पनि छैन। अर्को कुरो अलि डिटेलमै जाने हुँदा यो बजेट पनि पर्याप्त छैन। अब हामीसँग बजेटै नभएर होला। अब यो बजेटको ब्रेकडाउन गरेर चाहिँ यसको नर्म्स खर्च गर्ने के के कहाँ कहाँ खर्च गर्ने त्यसको पनि त ब्रेकडाउन चाहिएला, नर्म्स चाहिएला। हामीले टिएडिएमा खर्च गर्ने हो कि अब यो कहाँ खर्च गर्ने यसको पनि त चाहिने होला नि त अलिकता। अब यसमा बढाउने कुरो त टाढै भइगयो, अहिले 20% घटिसक्यो होइन, अब बढाउने सम्भावना त छँदै छैन होला। अब यही सीमित बजेटभित्र रहेर गर्ने कुरा भने पनि अब सजिलो त छैन। अब जाँदा उपसमितिमा 4-5 जना पर्ने हुँदा अब सचिवालयले अथवा मन्त्रालयसँग अनुरोध गर्दा हामीले जाने भेहिकलहरू चाहिँ उपलब्ध गराउन सक्ला, तेलसेल हालिदिएर होइन, त्यो खर्च अलिक मितव्ययी हौँ भन्दा त्यसरी पनि गर्न सकिने भयो। त्यस कारणले अब यसलाई चाहिँ अब यो हामी हतारमा तुरुन्तै उपसमिति बनाइहालौँ, संयोजक तोकिहालौँ भन्दा पनि त्योभन्दा अगाडि गर्नुपर्ने काम अरू छन्। अब त्यो भनेको मन्त्रालयका सचिव र मन्त्रीसँग बसेर एकचोटि छलफल यो समितिले गरोस्, त्यसको वातावरण मान्य सभापतिज्यूले बनाइदिनुहोस्। धन्यवाद। त्यो त के
हामी धेरै पछि त परिसक्यौँ भने राम्रोसँग चुस्त दुरुस्त अनुगमनको रिजल्ट ल्यायो भन्ने होस् न त।
त्यो त यस्तो हुन्छ, चारवटा उपसमिति भनेपछि आफ्नो आफ्नो मन्त्रालय हुन्छ, सबैले सबै मन्त्रालयको
भ्याउँदैन।
त्यसले अनुगमन गर्यो भन्ने।
मेरो एउटा अघि मैले भन्दै जाँदा एउटा मैले टिपेको थिएँ छुटाएको चाहिँ, जस्तो कि हजुरको अब हामी समितिको मान्छेहरू मानिसहरू एकैछिन हामी समितिको चाहिँ अनुगमन गयौँ है, उपसमिति 4वटा भयो हाम्रो, हामी गयौँ। तर समस्या के हुन्छ भने विषय विज्ञ त हामी होइन होइन। जस्तो कि म एउटा सचित्र उदाहरण यहाँलाई के दिन्छु भने सिन्धुलीको गोलन्जुर गाउँपालिका वडा नम्बर 3 मा चाहिँ हामीले के गर्यौँ भनेदेखि हाम्रो चाहिँ त्यहाँ बागमती प्रदेश सरकारले 2 कोठे भवनको लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरियो। त्यहाँ भवन बन्ने सुरुवातदेखि नै पहिलो गाँसमा ढुङ्गा भनेको जस्तो अब त्यसको चाहिँ यो योजना तर्जुमा पनि धेरै सबै जिल्लाभरि यो विषयहरू आइसकेको होला, त्यसो हुँदा मैले धेरै व्याख्या त गर्नु पर्दैन। त्यहाँ के भयो भने हजुरको त्यहाँ सामान झारेको गएर हेर्दाखेरि बैराग लाग्छ हेर्नुहोस्, त्यो फाउन्डेसन जग खनेको देख्दाखेरि पनि त्यसको बैराग लाग्छ हेर्नुहोस्। उहाँहरूको सोच के छ भने बनाइदिउँ न त भने जस्तो मात्रै छ। अब त्यहाँ म गएँ, जाँदाखेरि के भन्छ भने अब स्वाभाविकले मान्य आउनुभयो, त्यो एउटा कुरा भयो, मान्यको हिसाबले म गएँ, तर म त विषय विज्ञ होइन, त्यसको ल्याब टेस्ट गर्ने, त्यसको फाउन्डेसन जग कति खन्यो, त्यसमा कुन क्वालिटीको रड आयो, कुन क्वालिटीको सिमेन्ट आयो, कुन गिटी, कुन कति एमएमको गिटी हुनुपर्थ्यो होइन, त्यो सबै कुरा त म विज्ञ होइन। त्यसो हुँदाखेरि के हो भने कसले चेक गरे त के उहाँ विज्ञ हो त यो विषयको भनेर उल्टै प्रश्न आयो। त्यसो हुँदा हामी चारवटा समितिमा पनि हामीले विषय विज्ञहरू एक एकजना चाहिँ हामीले मन्त्रालयबाट लिन सक्दाखेरि चाहिँ यो चाहिँ सुनमा सुगन्ध जस्तो हुन्छ। जस्तो शिक्षाको एकजना शिक्षा, त्यसमा पनि अब चाहिँ होइन अलि इन्जिनियर बेसको जाने हो कि हामी कुन मोडालिटीमा कार्यक्रम तयार गर्छौँ, एग्रिकल्चरको, हेल्थको, होइन खेलकुदको। त्यसो हुँदा एक एकजना चाहिँ विषय विज्ञहरू अथवा सम्बन्धित मन्त्रालयहरूबाट चाहिँ हामीले लान पाएको खण्डमा चाहिँ हामीलाई के हुन्छ भने अर्को एउटा थप आँट पैदा हुन्छ, अनि हामीलाई चाहिँ अझ क्ल्यारिटी पनि पैदा हुन्छ, अनि फिल्डबाट आउने रिपोर्ट पनि अझ धेरै चाहिँ के हुन्छ भने सेक्टर वाइज हिसाबले उहाँहरूले पनि जज गरिराख्नु भएको हुन्छ, चेकलिस्टमा उहाँहरूले पनि गरिराख्नु भएको हुन्छ, अनि हामीले फेरि फुल समितिमा लिएर आउँदाखेरि पनि अझ प्रभावकारी हुन्छ कि भन्ने हिसाबले विषय विज्ञलाई पनि हाम्रो समितिसँग चाहिँ मिल्छ भने, सम्भव छ भने चाहिँ यसलाई लैजानका निमित्त पनि म सभापतिज्यू मार्फत हामी यो समितिको ध्यान आकर्षण गराउँछु। धन्यवाद। होइन, समिति त हाम्रो मातहतमा भएर जाने हो नि त।
अब दुईटा सभापतिज्यू,
बदमासी नै सबै ठाउँमा बदमास मात्रै हुँदैन, फेरि काहीँ राम्रो पनि भएको हुन्छ क्या।
मेरो दुईटा सुझाव राखेँ, फेरि उहाँ पालै पालो बोल्ने भने यो अघि समितिको सचिवज्यूले भन्नुभएको थियो अब समितिमा हामी उपसमितिहरू त बनाउने तयारी गरिरहेछौँ होइन। अब यो उपसमितिको आफ्नै यसले प्लान गर्छ नि त फेरि बसेर, त्यतिखेर चाहिँ समितिको सचिवै सबै उपसमितिको अनुगमन अथवा कार्यक्रममा यहाँ हुने बाहेक संलग्नता हुन्छ त भन्यो भने त्यो चाहिँ प्रश्न चिन्ह नै छ। अब उहाँ एकजना हुनुहुन्छ होइन, हाम्रो तिन चारवटा उपसमितिहरू हुन्छन्, ती चाहिँ गाह्रै होला। तर पनि उपसमितिको सचिवले चाहिँ के म्यानेज गर्नुपर्छ भने त्यहाँको अब त्यहाँ फिल्डमा जाँदाखेरि अथवा त्यहाँ काम गर्दाखेरिको टिपोट, त्यहाँको चाहिँ नि अब प्रतिवेदन तयारी गर्नेसँग सन्दर्भित हुँदा होला, आर्थिक खर्च सर्चको कुरा होला होइन। त्यसो हुँदाखेरि तपाईँले अर्को एकजना मान्छे चाहिँ तयारी गरिदिनुपर्छ कर्मचारी, मेरो सुझाव। सक्दा तपाईँ नै आफै जानुपर्छ, नहुँदाखेरि अर्को मान्छे चाहिन्छ, नभए त्यो जिम्मा लिँदैन मान्नेले, एउटा कुरा। र अर्को कुरा चाहिँ हामी चारवटा उपसमितिहरू बनाइरहँदाखेरि चारवटा उपसमितिको बैठक बस्दाखेरि पनि मान्य सभापतिज्यूको चाहिँ अनिवार्य उपस्थित हुनुपर्छ मेरो विचारमा। र अर्को चाहिँ के छ भने सक्दा मान्य सभापति चाहिँ यो चारवटै उपसमितिका चाहिँ फिल्डका छलफलका हरेक कामहरूमा चाहिँ सहभागी हुनुपर्छ, किनभने उहाँ हुने त सबैभन्दा अगाडि हो त। त्यस पछाडि अब उहाँले नसक्दा फरक कुरा होला, तर अनिवार्य चाहिँ उहाँ चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ सुझाव यो दुईटा। धन्यवाद।
लाई थोरै एकलाल मान्यज्यू भर्खरै आइपुग्नु भएको। हामी अहिले यो उपसमितिहरू गठन र यसको अनुगमनको विषयमा छलफल गर्दैछौँ र मान्यज्यूहरूले उठाउनु भएको विषयमा मन्त्रालयहरूको वार्षिक बजेट र त्यसको चाहिँ नि कार्यक्रमको कुन स्पिडमा कहाँ पुगेको छ र गत आर्थिक वर्षको कुन अवस्था हो भन्ने बारेमा उहाँहरूले चाहिँ नि मन्त्रालयहरूले राखिसकेकै विषय भयो। अब यसमा मैले ठ्याक्कै चाहिँ भन्न खोजेको हामी के हो भने यो उपसमिति बनाइसकेपछि त्यो उपसमिति सम्बन्धित मन्त्रालयमा बसेर अनि हामी आजै चाहिँ नि मगाउँछौँ त्यो कार्यविधि चाहिँ नि यहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यो उपलब्ध गराइसकेपछि कार्यविधि अथवा त्यहाँको नियमावली होइन निर्देशिका के के छ त्यो अनुसारबाट त्यो कार्यक्रमहरूको बारेमा चाहिँ नि बस्ने, छलफल गर्ने र कहाँ कहाँ कुन कुन ठाउँमा कस्ता कस्ता खालका कार्यक्रम भएका छन् भन्ने खालको कुरो सहित, जस्तै अघि नै सुषमा माननीयज्यूले लिएर आउनुभयो, कतिपय अवस्थामा मैले पनि थाहा पाएको कुरो के छ भन्नुलाई भने कर्मचारीहरू चाहिँ नि गयो, कर्मचारी गइसकेपछि यो उपभोक्ता समिति तपाईँहरू बनाएर पठाउनुहोस्, बनाउने मान्छे हामी नै पठाइदिन्छौँ भनेर कर्मचारीहरूले नै त्यो काम गर्ने मान्छेहरू दुई कोठी भवनको लागि पैसा परेको छ भने कर्मचारीले नै उसलाई बनाउने मान्छे हामीले पठाइदिन्छौँ भनेर भन्छ। त्यहाँको उपभोक्तालाई तपाईँहरू उपभोक्ता बन्नुहोस्, हामीले चाहिँ बनाउने मान्छे पठाइदिन्छौँ भनेर मेरो निर्वाचन क्षेत्रमा पनि गत वर्ष एउटा दुई कोठी भवन त्यसरी नै बनेछ। अब अनि त्यहाँको उपभोक्ता समितिलाई तपाईँहरू यो आफै बनाउनु भयो यो भनिसकेपछि होइन, यहाँ आउने कर्मचारीले हामी बनाउने मान्छे पठाइदिन्छ, तपाईँहरूले सही गरे मात्रै हुन्छ भनेर भन्नुभयो। कर्मचारीहरूले त्यो खालको चाहिँ नि भूमिका चाहिँ निर्वाह गर्ने त होइन, कर्मचारीहरू त त्यहाँ जाने, इस्टिमेट गर्ने, इस्टिमेट गरिसकेपछि उपभोक्ताबाट बन्यो भने उपभोक्ता समिति बनेर आउनुहुन्छ, त्यसको क्वालिटी चाहिँ नि पुगेको पुगेन होइन चाहिँ नि अथवा कस्तो स्थिति हो त्यसको क्वान्टिटी चाहिँ नि पुग्यो कि पुगेन त्यो त अनुगमन गर्ने र त्यसलाई फरफरा गर्ने कर्मचारीले हो, प्राविधिकहरू गएर हो। अब त्यहाँ चाहिँ नि ल हामीले बनाउँछौँ भन्ने खालको कुराकानी भएको छैन। यस्ता सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, तर सिम्बोलिक रूपमा चाहिँ नि फलान ठाउँमा यो भएछ भनेर हामीले प्रतिवेदनमा तयार गरेर पेस गर्ने हो। जस्तै अहिले उहाँले राख्नुभयो कुनै एउटा हामीले चाहिँ विद्यालयको भवन बनाउने ठाउँमा यो खालको रहेछ भनेर चाहिँ नि त्यस्तो कमजोर भएको ठाउँको त्यसको प्रतिवेदन तयार गरेर चाहिँ मन्त्रालयमा दिने खालको कुरो। त्यो भए हुनाले अहिले जति हामी विषय उठाइराखेका छौँ, हामीले सम्बन्धित मन्त्रालयबाट भएका कमजोरीहरू छन् भने त्यसलाई निर्देशनात्मक किसिमले चाहिँ अनुगमनको पाटोबाट चाहिँ आगामी दिनमा यो नहोस् है भनेर भन्ने खालका कुरा कमजोरीहरूलाई चाहिँ नि र सबल कार्यक्रमहरू राम्रो कार्यक्रमहरूको लागि चाहिँ नि आगामी आर्थिक वर्षको बजेटमा चाहिँ नि यो खालको विनियोजन गरेर यसलाई गर्नुपर्छ है भन्ने किसिम नै यो अनुगमनले त्यो मन्त्रालयलाई फिडब्याक पनि दिनको लागि हो। फेरि मन्त्रालयलाई चाहिँ नि हामीले खबरदारी मात्रै होइन, मन्त्रालयले हामीलाई खबरदारी गर्न खोज्ने भनेर बुझ्ने खालको कुरो भयो भनेदेखि त यसमा कन्ट्राडिक्सन हुन्छ। तर समितिले मन्त्रालयलाई चाहिँ नि निर्देशन पनि दिन्छ र चाहिँ नि खबरदारी पनि गर्छ भन्ने किसिमले मन्त्रालयका सचिव लगायत कर्मचारीहरूले पनि बुझ्नुपर्ने हुन्छ। र त्यही बुझाउँदाखेरिको अवस्थामा नै हामीले जुन रूपले चाहिँ नि बागमती प्रदेशको चाहिँ नि हरेक विकास निर्माण अथवा हरेक कामहरूलाई चाहिँ नि अगाडि बढाउन खोजेको हो भन्ने खालको कुरो दुईटैको बिचमा त्यो समन्वयको आधारमा हुने हो। त्यसमा हुनाले मान्यज्यूहरूले यो समितिहरू उपसमितिहरू बनिसकेपछि सम्बन्धित मन्त्रालयमा कहाँ कहाँ के के भएको छ पहिला सचिवसँगै बसेर त्यहाँ मन्त्रीज्यूलाई पनि बस्नुपर्ने भएदेखि बसेर उहाँहरूसँग सबै कुरा गरिसकेपछि अनि त्यसको आधारमा बल्ल फाइनल गर्नुहोस् कि जानुपर्ने ठाउँ बल्ल फाइनल गरौँ हामीले यो ठाउँमा जाने त्यसो हुँदाखेरि भनेर हामी चाहिँ नि त्यो अनुसारबाट जाने किसिमले जाउँ। र त्यसमा जस्तै उहाँले जे कुरो गरिराख्नु भएको छ, हामीले फिल्डमा प्राविधिकहरू चाहिँ नि मन्त्रालयका प्राविधिकहरू मागेर अथवा त्यहाँको चाहिँ नि कर्मचारीहरू मागेर लाने होइन। हामीले त्यहाँ भएको त्यहाँको तलकोसँग बुझ्ने हो कि जस्तै तपाईँले भने जस्तै गर्नुभयो, त्यो एउटा योजनामा के के कमजोरी भए कसरी भए भनेको त्यहाँको रिपोर्टहरू लिएर आएर यो यो भएर रहेछ, तपाईँहरूले यो गरिराख्नु भएको रहेछ भनेर भन्ने हो। त्यहाँको कर्मचारीले लिएर गएर त्यसको ल्याब टेस्टको कुरा अथवा चाहिँ यो आदि होइन। हामीले त चाहिँ नि मन्त्रालयबाट भएका कमजोरीहरूलाई औँल्याउनको लागि जाने भएपछि मन्त्रालयको कर्मचारी लिएर जानु पर्दैन, त्यहीँको रिपोर्ट अनुसारबाट हामीलाई यो यो रिपोर्ट आयो, कर्मचारीले यो गरिराखेको रहेछ होइन, यहाँ यो भइराखेको छ भन्ने किसिमले चाहिँ नि कुराकानी गर्नुपर्ने हुन्छ। र अर्को जुन कुरो गर्नुभएको छ त्यो क्याबिनेटमै चाहिँ नि कसरी भइराखेको छ त्यो सबै मन्त्रालयहरूले त्यसरी पठाइसकेका पनि छैन। हामीले त यहाँ चाहिँ नि सबै समितिकै निर्णय गर्दाखेरि सबै माननीयज्यूहरूलाई सम्बन्धित क्षेत्रमा अब सम्बन्धित माननीयज्यूहरूको चाहिँ नि लाई पनि त्यहाँ सहभागिता हुन पाउने गरी अथवा त्यसको बारेमा चाहिँ नि उहाँहरूलाई पनि जानकारी गराएर मात्रै काम गर्ने भनेर त निर्णयमै लेखेर पठाइ नै राखिएको छ सम्बन्धित मन्त्रालयहरूलाई, त्यो अनुसार गर्नु होला। हुन्छ, अगाडि बढ्नु।
बागमती प्रदेशको वार्षिक कार्यक्रम हामीले कस्तो बनायो, जस्तै हामी जाने जस्तै 1 नम्बर सुदूरपश्चिमको कार्यक्रम कस्तो बनायो भन्ने सन्दर्भमा वास्तवमा हामी सबै सम्बन्धित हामीले बनाएको कामहरू, जस्तै हामी जाने बागमती 1 नम्बर प्रदेशको कार्यक्रमहरू कस्तो बनाउने हेर्ने मात्र जाने, हामी विधि यो के भन्छ यो नियम मात्र हेर्ने हो, यसको निर्देशिका नियमावली कार्यविधि मात्र हेर्ने हो भने सम्बन्धित फिल्डमा त कोही पनि जान सक्ने परिस्थिति चाहिँ हुँदैन। जस्तै 1 नम्बरको 13वटा जिल्ला छ भने 13वटा जिल्लामा गएर हामीले सबै अनुगमन गर्ने साध्य पनि हुँदैन नि। मुख्यतः हामीले डकुमेन्ट पेपर हेर्ने हो, कागजी कार्यक्रम कस्तो ल्याउने, कस्तो ल्याएको छ, हाम्रो कार्यक्रम कस्तो छ, उनीहरूले राम्रो ल्याउने कि हामीले राम्रो छ, त्यो बिचमा छलफल गरेर एउटा सकारात्मक कुरालाई अगाडि बढाउने हो। त्यसकारण मलाई लाग्छ यो अब सबै हाम्रो टिमवर्क, जस मन्त्रालयको सम्बन्धित मान्छे के अरे मन्त्रालयको कर्मचारी हामी सबै गएर त साध्य पनि हुँदैन। सभापतिको नेतृत्वमा सम्बन्धित कार्य समितिको हाम्रो जुन यो समितिको साथीहरू गएर त्यो बिचमा छलफल एक दिने कार्यक्रम बनाउन, बिहानदेखि नै बेलुकासम्म छलफल गरेर हाम्रो राम्रो काम उनीहरूको राम्रो काम के हो त्यसलाई कार्यान्वयन पक्षतिर, कार्यान्वयन गर्ने पक्षतिर लाने एउटा यो समितिको के भन्छ यो जुन के भन्छ अन्तर्प्रदेशीय अनुगमनको मुख्य काम हो जस्तो मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरो के हो भने जुन यो सम्बन्धित मन्त्रालय जस्तो हाम्रो शिक्षा स्वास्थ्य र कृषि समितिको जुन समितिबाट जुन कामहरू हाम्रो बागमती प्रदेशमा गरेको कामहरूको सबै हामी हेर्ने हो भने अत्यन्त कमी कमजोरी छ। म हाम्रो एकलाल मान्यज्यू र म अब उहाँ पनि के भन्छ यो खानेपानी सिँचाइ मन्त्रालयमा बस्नु, म पनि बसिरहँदा यसको त्रुटिहरू प्रशस्तै छ। अब हामीले यो समितिले मात्र यो निर्देशन गरेर यसलाई सोलुसन गर्छ जस्तो मलाई लाग्दैन। बृहत रूपमा यसको छलफल गर्नुपर्ने, बृहत रूपमा यसको व्यापक छलफल नगरिकन तल्लो लेभलदेखि नै यसलाई नसच्याइकन हाम्रो प्रदेशमा मलाई सुधार आउँछ जस्तो मलाई लाग्दैन। अघि नै कुन मन्त्रीज्यूले कुरो उठाउनु भएको थियो, समितिको के यो जुन कर्मचारीहरूले नै समिति बनाउने, उनीहरूलाई निर्माण ठेकदार लाने कुराहरू तल्लो लेभलबाट एकदम विकृति छ। 10 लाखको काममा उनीहरूकै समिति बनाउँछ, 20 लाखको काममै आफै निर्माण के काम गर्ने मान्छे लान्छ। अब कि त्यति मात्रै होइन कि अब यो 20 लाखको काममै के भन्छ यो के अरे यो इन्सुरेन्स छ नि, इन्सुरेन्स गर्नुपर्ने नियम राखेको छ। कुनै पनि 20 लाखको काममा अनिवार्य रूपमा इन्सुरेन्स, त्यो त राम्रो भएन नि त। त्यो त अत्यन्त यो टेन्डर गर्ने, उपभोक्ता समिति बनाउने, अब धेरै छ विकृति छ। तपाईँले मन्त्रीज्यूले तपाईँले थाहा पाउनुभयो होला नि। यसको त अब हामी व्यापक रूपमा अब सम्बन्धित मन्त्रीहरू, यहाँको हाम्रो जुन बागमती प्रदेशको दलको नेताहरू सबै बसेर छलफल नगरेर यसको सोलुसनै आउँदैन, अत्यन्त विकृति छ। म 7, 8, 1, 8, 9 महिना 10, 1 वर्ष बसिरहँदा मैले यसो हेरेको अत्यन्त कमी कमजोरी छ। त्यो कुरालाई हामी निराकरण गर्नको निम्ति हामी सबै यो यहाँको बागमती प्रदेशको दलको नेताहरू, राजनीतिक दलका यहाँको मन्त्रीहरू नबसिकन एउटा नियमावली, एउटा कानुन नभइकन हुँदैन जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी जुन जुन प्रदेशमा जाने क्रममा सम्बन्धित प्रदेशको सबै ठाउँमा गएर साध्य हुँदैन, त्यहाँको राम्रो कामहरू राम्रो राम्रो कामहरूको बिच छलफल गरेर एउटा कार्यान्वयनतिर हामी सबै लाग्नुपर्ने भएको कारणले सबै यो समितिको साथीहरू मान्यज्यूहरू पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। जुन जुन बाँडफाँड गरेको अब 10 जनाको टिम बनाए पनि हुन्छ कि 5 जनाको टिम बनाए पनि हुन्छ, त्योतिर लाग्दा राम्रो होला।
यो चाहिँ अहिले विकासको कुरा उठ्यो अनि हाम्रो सुषमाजीले पनि अहिले मैले भन्दै गरेको सुने। यो उपभोक्ता समिति गठन र टेन्डर प्रक्रिया दुई खालको हुन्छ। एउटा चाहिँ अफिसले यति अहिले त सायद 1 करोड होला, 1 करोडसम्म उपभोक्ता समितिले गर्न पाउने, त्योभन्दा बेसी भएपछि टेन्डर गराउनु भन्ने होला। त्यसमा अर्को एउटा चाहिँ अफिसले मन परेको व्यक्तिले एउटा कोटेसन दिने भन्ने पनि छ। कोटेसन त्यसमा चाहिँ टेन्डर सेन्डर केही पनि हुँदैन, उपभोक्ता समिति हुँदैन, 3वटा फर्म लगेर दिने, 3वटा फर्ममा सेलेक्सन एउटाले दिने भन्ने हुन्छ। अर्को कुरो चाहिँ क्वालिटी र क्वान्टिटी भन्ने कुरो, जस्तो अहिले हामी अनुगमनमा गयो भने अघि तपाईँले भन्नुभयो, सभापतिज्यूले भने जस्तै जसको लागि हामी जाँदैछौँ त्यही मान्छे लगेर त काम छैन, उसले त आफू उभार्न त बनाइ नै हाल्छ होइन। त्यही भएर मैले उपसमिति बनाउँदा चाहिँ विज्ञ मान्छे हाम्रो बिचमा पनि कोही कोही त केहीमा केहीमा त आफ्नो आफ्नो ठाउँमा त होला नि त होइन। जस्तो कि निर्माण क्षेत्रमा मलाई लगेर गयो, म त्यसको ड्रइङ माग्छु, त्यसको क्वान्टिटी हेर्छु, त्यसको एस्टिमेट माग्छु, बिओक्यू माग्छु, त्यहाँको मान्छेसँग म सोध्छु होइन, उसको ड्रइङ अनुसारको काम छ कि छैन, एस्टिमेट बमोजिम काम गर्छ कि छैन, क्वालिटी छ कि छैन, त्यो त हामी हेर्न सक्छौँ नि त होइन। त्यो एउटा हेर्ने बाटो भयो। हामीले हेरेर आएपछि हामीले गर्ने के के हो भन्ने एउटा अधिकार पनि होला, त्यो पनि हुनु पर्यो। हामी हेरेर मात्रै गयो, त्यहाँ छलफल गऱ्यो, त्यहाँ अलिकति गाली गरौँ न के गरौँ, हामी यहाँ ल्याएर बुझाउँला, त्यो बुझाएको पेपर त्यतिकै थन्किएर पनि त भएन होइन। हामीले अनुगमन गरेर गइसकेपछि हामीले कमी कमजोरी काहीँ भेट्यो भने गर्ने के भन्ने कुरा छ। अहिले हाम्रो पूर्व मन्त्री तीर्थज्यूले भन्नुभयो जस्तो कि 20 लाखको काममा पनि इन्सुरेन्स गर्नुपर्ने अनिवार्य छ। अनिवार्य इन्सुरेन्स भन्ने चिज एउटा त आफैमा सेफ्टी चिज पनि हो। किन राज्यले चाहिँ किन गरे रहेछ भने जस्तो कि 20 लाखको योजना हालिदियो भने भोलि आज बनाए भोलि प्लातुत बगाइदियो भने त्यो के गर्ने त भन्दा इन्सुरेन्स गर्ने। तर राज्यले पोलिसी चाहिँ बनायो कि इन्सुरेन्स अनिवार्य गर्नुपर्ने, भोलि त्यो इन्सुरेन्सवालासँग क्लेम पर्दा इन्सुरेन्सवालाले सही ठाउँमा दिन सकेन भने त्यसलाई कारवाही गर्ने कानुनै छैन। इन्सुरेन्स त गर्यो, अहिले व्यापक देशभरिको जति पनि 20 लाख 10 लाखको के अरे योजनामा पनि इन्सुरेन्स छ, इन्सुरेन्समा पैसा गएर सबै थुप्रिएको छ, त्यो पैसा राज्यकै हो, फेरि राज्यले थुपारेको छ। त्यो इन्सुरेन्सवालाले भोलि दिने बेलामा चाहिँ अन्कनेर नाना किसिमको बहाना पनि नदिँदा हुन्छ।
त्यसमा चाहिँ कुनै पनि अहिले मेरो आफ्नै पनि त्यस्तो इन्सुरेन्स क्लेम धेरै परिरहेको छ, त्यस्तो त्यस्तो अवस्था छ। त्यो भएर हामी चाहिँ उपसमिति बनाउँदा मैले भन्न खोजेँ, कोही साथी त शिक्षामा दक्ष साथी छ नि त हाम्रो होइन, स्कुलमा के छ त्यो साथी त्यहाँ जानु पऱ्यो। कृषिमा जस्तो कि दक्ष साथीहरू कृषिमा जानु पऱ्यो। योजना अनुगमन गर्नु जस्तो कि उपभोक्ता समितिले गरेको काम, निर्माण व्यवसायले गरेको काम या कोटेसनबाट गरेको काम, त्यसलाई त्यही अनुसारको साथीभाइ जानु पऱ्यो। जहाँ कि त्यहाँ गइसकेपछि त्यहाँको इन्जिनियर पनि डराउनु पऱ्यो, इन्जिनियर पनि डराउनु पऱ्यो कि अब यसले चाहिँ मेरो सबै चिज खोतलेर लाने भयो, अब हाम्रो कमी कमजोरी सबै हुने भयो। स्पेसल उपभोक्ता समितिले जहाँ काम टेन्डरको बिलोको कुरा पनि अहिले मैले यहाँबाट सुन्यो, टेन्डर गर्छ बिलोमा हाल्छ। हामीले बुझ्ने टेन्डरले यो पोलिसी किन राज्यले बनायो भने राज्यलाई जति बिलो गयो त्यति प्रफिट हो। कुनै व्यक्तिले एउटा चिज मेरो पैसा हालेर बनाउँछु भनेर टेन्डर बिड गर्छ भने त्यसमा त हाम्रो रोकाउने कुरा होइन नि त। त्यसमा हाम्रो कार्यान्वयन भएको छ कि छैन, अनुगमन सही छ कि छैन, त्यो सम्बन्धित कार्यालयले चाहिँ त्यो काम सही गराएको छ कि छैन। अझ 5 करोडको टेन्डर भयो सपोज मान्नु, मैले 1 करोडमा टेन्डर बिड गरिदियो, मैले 1 करोडको काम गर्ने होइन नि त, 5 करोडको काम गराउने हो त्यसलाई त 5 करोड काम गर्नुपर्छ। 5 करोडको काम 5 करोडमा हाल्ने निर्माण व्यवसाय र 1 करोडमा हाल्ने निर्माण व्यवसायलाई काम क्वालिटी कन्ट्रोल गराउने नगराउने सम्बन्धित अफिस छ नि त, उसले गराउनु पर्ने हो। त्यही कारण त्यो काम चाहिँ सम्बन्धित अफिसले जुन लोमा बिड गरेको छ त्यो कामलाई चाहिँ सही रूपले 5 करोड काम गराएको छ कि हामीले त्यो अनुगमन गर्ने हो क्या। त्यो 5 करोडको काम गर्दा 5 करोडको चाहिँ बिड गर्नेले जति क्वालिटी दिन्छ त्यो 1 करोडमा बिड गरेर क्वालिटी दिएको छ कि छैन, दिएन भने किन दिएन? लो बिड गर्ने लो क्वालिटी गर्नु भन्ने त छैन, लो होस् हाई होस् काम सेम गर्नुपर्छ। हामीलाई राज्यले के फाइदा छ, जस्तो कि 4 करोडको काम निकाल्यो 2 करोड, 2 करोडले त अरू काम गर्न पाउँछ, त्यसलाई त 6 करोड काम गर्ने भयो। त्यस कारणले गर्दा हामी अनुगमन गर्न यस्तो यस्तो चिजहरू खोज्नु पऱ्यो। जस्तो कि कतिपय ठाउँमा हामीले हेरेको छ काम गरेको छ, गर्दा गर्दै अर्को सालमा भत्काएर गएको छ, हिजो यो कहाँ कहाँ सोलो भएको छ, राज्यको कारणले पनि काम ढिला भइरहेछ। हामीले चाहिँ हेरौँ चाहिँ व्यवसायलाई मात्रै दोष लाउँछ, कतिपय चाहिँ व्यवसायको दोषले पनि ढिला भएको छ, कतिपय ठाउँ चाहिँ राज्यले पनि ढिला गरिरहेको छ क्या। जस्तो इन्जिनियर प्राविधिकहरू छ, यिनीहरूलाई अनेक त्यो बिचमा बार्गेनिङ छ, त्यो ढिलो भए पनि नाना किसिमको आज दिनुपर्ने सायद आज नदिने, भोलि उपलब्ध नगराए त्यो हो, त्यो पनि अनुगमन गर्नु पऱ्यो हामीले। त्यो भएर मेरो चाहिँ विचारमा यही हो कि जो मान्छे जहाँ विज्ञ छ त्यसैमा चाहिँ उपसमिति बनाएर जानु पऱ्यो, जहाँ ताकि प्रभावकारी होस्। हामी हुरुङ हुरुङ जाने, अघि रामकुमारजीले हुरुङ हुरुङ जाने, त्यो केही पनि बुझ्यो, जे जेमा आयो हेऱ्यो देख्यो देख्यो हेऱ्यो हेऱ्यो, तर के हेऱ्यो भन्दा जे छ त्यही हेऱ्यो भनेर त भएन नि होइन। गयो गयो हेऱ्यो हेऱ्यो के हेऱ्यो जे छ त्यही हेऱ्यो भन्नु त भएन। तर हामीले यहाँ चाहिँ यस्तो त्रुटि भेट्यो, राज्यको कारणले यस्तो यस्तो गल्ती रहेछ, हाम्रो उपभोक्ता समिति यस्तो यस्तो गल्ती रहेछ भनेर चाहिँ सबैले थाहा पाउनु पऱ्यो। अनि त्यहाँदेखि उपसमिति भइसकेपछि अघि नै भने जस्तो हामी आफ्नो आफ्नो मन्त्रालय जुन जुन उपसमिति हो त्यो त्यो मन्त्रालयमा गएर आफ्नो आफ्नो कार्यविधिहरू निर्देशिकाहरू सबै त्यहीँ खोज्ने, खोजेपछि कसरी जाने, अब बजेट पनि कमी छ, बजेट कमी भयो भने के गरेर जाने, कहाँ कहाँ जाने, कुन ठाउँमा जाने भन्ने चाहिँ तोकेर जानु पर्ला होइन। त्यही भएर मेरो भनाइ यति नै, सबैलाई फेरि नमस्कार।
5 जना एउटा समितिमा हुँदा 2 जना जानु भएन भने अनुगमनमा 3 जना मात्रै चाहिँ नि जाने कुरो हुन्छ, सबैजना जानुहुन्छ भन्ने त नहुन पनि सक्ला होइन। त्यही भए हुनाले पनि मैले अब ठिकै छ, अब मन्त्रालय अन्तर्गत गराउँ कि अब अलि थोरै गराउँ भन्दै छलफललाई उ गरिसकेपछि मान्यज्यूहरूको सुझाव होइन चारवटा बनाउँ कि भन्ने कुरो आउनाले नै हो। अहिले एकलाल मान्यज्यूले राखिसकेपछि अब दुईवटा मन्त्रालय दुईवटा मन्त्रालय जोडेर दुईवटा मात्रै समिति बनाउँदाखेरि पनि त्यो, किनकि हामी उपस्थित हुने भनेका मान्छेहरू यहाँ 17-18 भन्दा कुनै दिन पनि बढी भएको छैन, कुनै दिनको रिपोर्टमा पनि हेर्दा। त्यो भए हुनाले दुईवटा समिति भयो भने अहिलेकै स्थितिमा भयो भने 8-9 जना चाहिँ नि को एउटा समितिमा जाने बढीमा हुँदाखेरि त्यो स्थिति 5-6 जनाको स्थिति हुन्छ। त्यसले गर्दा दुईटै समिति बनाएर दुईवटा मन्त्रालय दुईवटा मन्त्रालयको चाहिँ नि एउटा एउटा उपसमिति बनाउँ भन्ने लाग्छ। अब त्यो भए हुनाले यसलाई दुइटै बनाउँ, मन्त्रालय जोडेर एउटा शिक्षा र चाहिँ नि खेलकुद, एउटा चाहिँ नि कृषि र चाहिँ नि स्वास्थ्य, त्यो अन्तर्गत चाहिँ नि शिक्षा र खेलकुद एउटा, एउटा चाहिँ नि
मर्ज गर्ने दुईटालाई, अनि गाडी दुईटा दुईटा चाहिने हुन्छ त्यसमा त।
दुई उहाँलाई त अचम्मै रहेछ।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, यहाँहरूले उठाउनु भएको आफ्नो उपसमितिको जिज्ञासा अनुसार म नाम टिपोट गरेको छु। म त्यसलाई वाचन गरेर सुनाउँछु। शिक्षा तथा खेलकुद उपसमितिमा चाहिँ माननीय समिता खड्की, माननीय रामकुमार पहाडी, माननीय तीर्थबहादुर लामा, माननीय रमा आले मगर, माननीय सुषमा भुजेल नेउपाने, माननीय मिना पराजुली र माननीय गीता गुरुङ। शिक्षामा चाहिँ। अनि कृषि तथा स्वास्थ्य उपसमितिमा चाहिँ माननीय एकलाल श्रेष्ठ, माननीय सुरेश श्रेष्ठ, माननीय हरि सापकोटा, माननीय क्षेत्रबहादुर बमजन। होइन, यहाँहरूले उठाउनु भएको यो इन्ट्रेस्टलाई चाहिँ आधार मानेको हो। अब यसमा त
आज उपस्थित नहुनुभएका महिला माननीयजीहरू त्यसमा हाल्दा मिलाएरै हालिन्छ। ज्यूहरू, मान्यज्यूहरू, अब यो समिति चाहिँ नि एकैछिनमा उ गर्नुहुन्छ। अहिले मोटामोटी हामी यहीँ भएकाले यो टुङ्ग्याउने। अब यो दुईटा समितिको संयोजक चाहिँ नि ठ्याक्कै मान्यज्यूहरूबाटै आउनु पर्यो।
मन्त्रीजी हुनुहुन्छ, मन्त्रीज्यूहरूलाई राख्दा प्रभावकारी हुन्छ, उहाँहरूले सम्पर्क
यतै कृषितिरै राख्नुहोस् कि। ल सुनाइदिनुहोस् त।
मान्य सदस्यज्यूहरूलाई म एउटा खाका चाहिँ अघि वाचन गरेको सदस्यज्यूहरूमा चाहिँ थप गरेर सुनाउन चाहन्छु। शिक्षा र खेलकुद समितिमा माननीय समिता खड्की, माननीय रामकुमार पहाडी, माननीय तीर्थबहादुर लामा, माननीय रमा आले मगर, माननीय सुषमा भुजेल नेउपाने, माननीय मिना पराजुली, माननीय गीता गुरुङ, माननीय रघुनाथ महर्जन, माननीय सिर्जना सायज्यू र माननीय सुनिल श्रेष्ठ। केसी, सरी केसी। अनि कृषि तथा स्वास्थ्य समितिमा चाहिँ माननीय एकलाल श्रेष्ठ, माननीय सुरेश श्रेष्ठ, माननीय हरि सापकोटा, माननीय क्षेत्रबहादुर बमजन, माननीय कुमारी मुक्तन, माननीय उत्तम जोशी, माननीय उर्मिला कुमारी लामा, माननीय शकुन्तला श्रेष्ठ, माननीय बिन्दु श्रेष्ठ र माननीय लक्ष्मी घिमिरे।
ईश्वर सापकोटा
माननीय ईश्वर,
तेस्रो नम्बरमा
होइन एकलाल श्रेष्ठ, हरि सापकोटा त सापकोटा नै हो।
के भयो?
अनि यो अब कुमारी मान्यज्यूलाई पहिला सोध्ने हो, उहाँको पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो।
उहाँलाई यता ल्याउनुहोस्, ईश्वरलाई तल ल्याउनुहोस् न।
शिक्षामा कुमारी
ल त अब संयोजक ठ्याक्कै शिक्षामा को रामकुमारजी?
हुन्छ।
ल
सबैको।
अब यो उसको पनि डेट फिक्स गरौँ त, अघि उता गरियो।
समितिको सभापति को भयो त?
हजुर,
उपसमितिको सभापति को भयो?
एकलाल र रामकुमारजी।
यसको मैले एउटा प्रस्तावित खाका, निर्णयको प्रस्तावित खाका पनि सुनाउन चाहन्छु हजुरहरूलाई। बागमती प्रदेश शिक्षा स्वास्थ्य तथा कृषि समितिको विषयगत क्षेत्रसँग सम्बन्धित अनुगमन गरी समिति समक्ष प्रतिवेदन पेश गर्ने गरी तपसिल बमोजिमको संयोजक र सदस्यहरू रहने गरी निम्नानुसारको उपसमितिहरू गठन गर्ने निर्णय गरियो। एउटा शिक्षा तथा खेलकुद उपसमिति, संयोजक माननीय रामकुमार पहाडी अनि समितिका सदस्यज्यूहरू अघि वाचन गरेको भइहाल्यो। अनि अर्को चाहिँ कृषि र स्वास्थ्य उपसमिति, संयोजक चाहिँ माननीय एकलाल श्रेष्ठ, सदस्यज्यूहरू चाहिँ अघि वाचन गरेको भइहाल्यो। अनि उपसमितिले आफ्नो काम कारबाही व्यवस्थित बनाउन आफ्नो आन्तरिक कार्यविधि निर्माण गरी लागू गर्न पनि सक्नेछ। कसरी प्रभावकारी बनाउने भनेर बनाउने भयो। उपसमितिले आफ्नो कामको सम्बन्धमा स्थलगत अनुगमन गर्नु परेमा सभापति मार्फत सभामुखको अनुमति लिएर स्थलगत अवलोकन भ्रमण गर्न सक्नेछ। कुन चाहिँ मान्यज्यू? उपसमितिले आफ्नो काम कारबाही व्यवस्थित बनाउन आफ्नो आन्तरिक कार्यविधि निर्माण गरी लागू गर्न सक्नेछ। उपसमितिले आफ्नो कामको सम्बन्धमा स्थलगत अनुगमन गर्नु परेमा सभापति मार्फत सभामुखको अनुमति लिएर स्थलगत अवलोकन भ्रमण गर्न सक्नेछ। हजुर, सभामुखज्यूको चाहिँ अनुमति चाहिँ अनिवार्य छ। यसमा चाहिँ हामीले यो कार्यक्रमहरू स्वीकृत गरेर नै जानुपर्छ हिँड्दाखेरि, त्यसैको लागि।
मान्यज्यूहरू, जस्तै हामी कोशी प्रदेश श्रेणीसँग त्यहाँको शिक्षा स्वास्थ्य कृषि समितिसँग अनुभव आदान प्रदानको लागि ठाउँ त चाहिँ नि हामीले कोशी प्रदेश छनौट गऱ्यौँ। अब बाहिरको कहिले छैन
गएको छैन। प्रदेश मामिला समितिले चाहिँ गण्डकी प्रदेश जाने भनेर निर्णय गरिसकेका छ। प्रदेश मामिला समितिले चाहिँ।
त्यो भए हुनाले मैले अलिकति चाहिँ नि हामीले चाहिँ नि उहाँ पत्र चाहिँ नि गरेर हामी यसरी आउँदैछौँ भन्ने कुराहरू सहितको चाहिँ गर्नुपर्ने भए हुनाले अहिले हामीले कहिले जाने भन्ने पनि यो निर्धारण गऱ्यौँ भने अनि त्यस पछाडि त्यतातिर पत्रचार गरेर जानकारी गराएर आउनुपर्ने कुराहरू हुन्छन्। त्यो भए हुनाले यसको पनि डेट फिक्स गरौँ आजको मिटिङबाटै।
अन्तर प्रदेश हो।
अन्त हजुर हजुर। थोरै मान्यज्यूहरूसँग यसका दुई तिनवटा विषयमा अलिकति हौँ भन्ने लाग्यो। एउटा कुरो त पहिलो कुरो हाम्रो यो बजेटले धान्दैन, सभामुखज्यूसँग सल्लाह गर्नुपर्ने हुन्छ। सभामुखज्यूले चाहिँ नि अब सबैलाई समान बजेट छ, तर सुदूरपश्चिम जाने, सुदूर पूर्व जाने र यहाँ मधेस प्रदेशमा जाने अथवा लुम्बिनी प्रदेशमा जाने, गण्डकी प्रदेशमा जानेको समान खर्च नहुन सक्दछ। त्यसलाई कुन कुनले गरेर आउनुहुन्छ अनि खर्चको सल्लाह गरौँला भन्ने खालको नि कुरो भएको छ। एउटा त्यो पनि उहाँसँग सल्लाह गर्नुपर्ने। अनि दोस्रो कुरो चाहिँ नि हामीले अहिले तुरुन्तै भन्नुभन्दा नि अब सदन पनि बोलाउने स्थिति हुने होला एक। दोस्रो कुरो कम्तीमा हामी त्यता जानको लागि यो ठन्डीको टाइममा भन्दा थोरै पछाडि जाँदाखेरि चाहिँ नि हुने हो कि हामीले कम्तीमा हाम्रो आन्तरिकको पनि अनुगमन गरौँ न। हाम्रो आन्तरिकबाट उहाँहरूसँग चाहिँ नि त्यो आदान प्रदान गर्दाखेरि त हाम्रो यो यो रहेछ, यहाँ यो यो भएर रहेछ भन्ने खालको नि होला। हाम्रो आन्तरिक अनुगमन सिद्ध्याएपछि यसलातिर लागौँ कि मलाई लागेको चिज, किनकि उहाँहरूसँग त हामी अनुभव चाहिँ साटा साटा गर्न जाने हो नि त। उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, त्यहाँ के भएर रहेछ, अनुगमनको चाहिँ नि के रिपोर्टहरू कस्तो रहेछ अनि हाम्रो के रहेछ, फरक के रहेछ भन्ने बारेमा अलिक थाहा होला। अहिले त हामी चाहिँ नि यत्तिकै जाँदैछौँ, हामी आफै फिल्डमा गएर हाम्रो समिति माताहत, हाम्रो समितिका माताहतका मन्त्रालयहरूको माताहतको बारेमा यी कुराहरू रहेछन् र यहाँ यस्तो रहेछ भन्ने पनि अलि आउला। त्यसो भए हुनाले पहिला हामीले आन्तरिकलाई टुङ्ग्यौँ अनि उतातिर जाने खालको कुरो गर्दाखेरि हामीले यहाँको पनि त अनुभव कलेक्सन गर्छौँ, त्यहाँ गएर जाँदाखेरि त्यसै राम्रो होला कि भन्ने लाग्यो हो है मलाई। अब चाहिँ यो त फेरि हामी सबैले निर्णय गर्ने कुरा हो। त्यो भए हुनाले हाम्रो आन्तरिक सकौँ अनि त्यस पछाडिबाट उता गयौँ, उता गएर आइसकेपछिको अनि यो बल्ल विज्ञहरूसँगको बसेर भावी कार्यक्रमको बारेमा त्यसरी जाँदाखेरि अलि प्रभावकारी होला।
अनुभव आदान प्रदानको कार्यक्रम चाहिँ अलिक पछि गरौँ भन्नुभयो, त्यो त हिँड्न नपर्ने। अब धेरै मान्यज्यूहरू त गएपछि यसो दायाँ बायाँ पनि हेर्न पाए हुन्थ्यो भन्ने पनि लाग्यो होला। तर खास हाम्रो टार्गेट भने त त्यहाँका मान्यज्यूहरूसँग र हाम्रो अनुभव साटासाट गर्ने नै कुरा हो। एकै ठाउँमा बसेर एकै सिटीमा त्यो गर्न सकिन्छ। अब जहाँसम्म पहिला यो अनुगमनको काम गरेर त्यो गरौँ भन्नुभयो सभापतिज्यूले, त्यो अनुगमनको काम चाहिँ अलिक पछि गरौँ, किनभने अहिले योजनाहरू सम्झौता धेरै भएको छैन। अब त्यो सम्झौता हुने भनेको काम थाल्ने भनेको फागुन पछाडिबाट हो। अहिले त्यहाँ गयो भने त हामीले केही पनि पाउँदैनौँ। समिति बनाएको छ, उपभोक्ता समिति बनाएको छ, टेन्डर भएको छ छैन, यो भएको छ छैन, केही पनि हुँदैन।
ठिक छ, यहाँनिर त
अनि के हेर्न सक्छौँ त हामीले त्यो अहिले यो बिचमा गएर। अब विद्यालयहरूको शिक्षा समितिको कुरा गर्ने हो भने विद्यालयको हेर्ने हो भने अब यो जाडो बिदा पनि अब सुरु गर्ला धेरै विद्यालयहरूले, त्यो कुरालाई पनि हामीले मध्यनजर राख्नु पर्यो। यो एक महिना कति 45 दिन जाडो बिदा दिने चलन छ जाडो हुने ठाउँमा। अनि जाने कुरो त सबै, अनि सबै ठाउँमा हामी जान पनि सक्दैनौँ। त्यो स्याम्पल गरौँ क्या, स्याम्पल शिक्षामा हेर्ने हो भने कहाँ कहाँ हेर्ने, कुन कुन हेर्ने, कुन कुन जिल्लाको कुन कुन विद्यालय हेर्ने,
त्यो त स्याम्पल नै गर्ने हो।
स्वास्थ्यको हेर्ने भने कुन कुन अस्पताल हेर्ने, त्यो हामी छनौट गर्थ्यौँ। यहाँ बागमती प्रदेशभरि भएका स्कुल र चाहिँ स्वास्थ्य संस्थाहरू हेर्न सक्नु सम्भव छ त?
15 गयो,
छैन। त्यो वर्षैभरि कुदै मात्रै हो त्यो सम्भव।
त्यो त उपसमिति बैठक बसेर निर्णय गर्ने।
त्यही भएर मैले भन्न खोजेको थिएँ यता कोशी प्रदेश जाने कुरालाई अगाडि गरौँ, अनि यो उपसमितिको अनुगमन अनि अनुगमनमा जाने कुरा चाहिँ उपसमितिको बैठक बसोस्, सचिव र मन्त्रीजीहरूसँग पनि बसेर हामी सरसल्लाह गरौँ, कार्यविधिका कुरा छन्, निर्देशिकाका कुरा छन्, उहाँ ती मन्त्रालयले लन्च गरेका कार्यक्रम के के हुन् ती कुरा छन्, ती पनि हामीले थाहा बोकेर हिँड्नु पऱ्यो नि त जाने हो भने।
कहिले जाउँ त ल त मान्यज्यूहरू? त्यो त परिहाल्यो,
अनि त्यो गरौँ पहिला उपसमितिले पहिला त्यो उहाँहरूसँग सम्बन्धित विषयगत मन्त्रालयसँग बस्छ एकचोटि, अनिखेर अनुगमनको समय तय गर्ला।
ठिकै छ। त्यसो हुँदा कोशीतिर जाने
यसो हुँदा मेरो पनि सुझाव छ यसमा। सुझाव के छ भने म सभापतिज्यूको कुरामा सहमत छु। किन सहमत छु भनेपछि अब हामीले फिल्डमा उहाँहरूको कस्तो रहेछ, फिल्डको कस्तो गरी गर्नुभएको रहेछ, के गरी गरियो, अहिलेसम्म हामी हाउसबाट समिति, समितिबाट हाउस गरेर त आइरहेका छौँ। अहिलेसम्म हामीले फिल्डको कुनै पनि अनुभव हामीसँग छैन। पाइलोटिङको रूपमा स्पेसिफिक गरौँ, स्वास्थ्यको कुनै एउटा हेरौँ, कृषिको कुनै एउटा हेरौँला, अथवा चाहिँ कुनै एउटा दुइटा हेरिसके पछाडि सबै बन्द हुने अवस्था पनि छैन। अहिले स्कुलहरू सबै बन्द हुन्छ त, हिजोको काम पनि त केही पनि हेरेको छैन। हामी नै यहाँ चाहिँ हाउसमा आइसकेपछिको काम पनि एउटा पनि त हामी हेर्न पुगेका छैनौँ नि। विपदले गरेका काम पनि हामीले विपदले जुन जोखिम निम्ति आएको छ त्यो पनि हामीले एउटा पनि हेर्न पाइरहेका छैनौँ कि। स्वास्थ्यमा पनि छ, कृषिमा पनि छ, होइन। सुनकोशी गाउँपालिकामा चाहिँ 13वटा विद्यालयहरू के अरे चाहिँ हाम्रो माहलोमा हेर्दाखेरि 26-27वटा विद्यालयहरू विस्थापित भएका छन्, होइन। यी कुराहरू हेरिसकेपछि कमसेकम हामीले फिल्डबाट केही न केही ज्ञानहरू, सदन र चाहिँ समिति, समितिबाट सदनको मात्रै अनुभव लिएर हामी नजाउँ, एउटा दुइटा उहाँले भनेको जस्तै फिल्डको हेरौँ, अनि सबै हेरिसकेपछि मात्रै हामी अन्तर प्रदेश जानुपर्छ भन्ने पनि त छैन नि। दुई चारवटा पार्टीको भएपछि बिचमा हामी फेरि चाहिँ बसेर बैठक बसेर हामी निर्णय तय के चाहिँ मिटिङ तयार गरेर जान सक्छौँ। के लिएर जाने त अहिले भन्दा कार्यविधिमा यो छ, तपाईँको कार्यविधिमा के छ भन्ने मात्रै जाने हो कि होइन। त्यसो हुँदाखेरि म सभापतिज्यूको कुरामा सहमत छु। एउटा दुईवटा दुई कति सकिन्छ हेरौँ, त्यसभन्दा पछाडि गएपछि अब स्वाभाविक ह्युमन नेचरका कुरा हो, गएपछि नयाँ ठाउँमा पुगिन्छ होइन। टार्गेट त सम्बन्धित मन्त्रालयमा पुग्ने, फिल्डमा उहाँहरूको यो चाहिँ हाम्रो मोडलको रूपमा चाहिँ सरकारले गरेको भनेर देखाउन पनि लाग्न इच्छा जाहेर गऱ्यौँ भने हुनसक्छ होला होइन। पोलिसीगत पनि हेर्न सक्छौँ। गएको बेलामा यसो अलिकति दायाँ बायाँ समय आधी घन्टा एक घन्टा पायो भने जाउँ त फुत्त पुगेर हेरौँ भन्ने पनि छ। त्यो स्वभावले त्यो मलाई पनि छ, सायद अरू मानिसहरूलाई पनि हुनसक्छ होला। दुई चारवटा फिल्ड हेरेर जानुपर्छ। म उहाँको कुरामा सहमत छु यो कुरामा। धन्यवाद।
टुङ्ग्याम ल त।
यसो सभापतिज्यू, मेरो कुरा चाहिँ के हो भने अब सभापतिले भनेको कुरालाई चाहिँ मलाई ठिक पनि लाग्यो। केही कुरा त हामीले पनि अनुभव त नलिकन त्यहाँ त अनुभव त सेयरिङ गर्ने कुरा हो नि, हामीले के भन्ने त, खालि सुन्ने मात्रै त कुरा भएन नि। त्यो केही ठाउँमा चाहिँ हामीले के अरे यो अध्ययन पनि गरौँ स्याम्पलिक रूपमा, अनि जाँदा राम्रो हुन्छ। अब जाने भनिसकेपछि हामीले मात्रै निर्णय गरेर त हुँदैन, त्यहाँ पनि समय लिनु पऱ्यो उहाँहरूको पनि होइन, उहाँको समय लिएर मिलाउनु पऱ्यो। अर्को कुरा हाउस कहिले बस्छ, सभामुखजीसँग पनि एउटा समन्वय गर्नु पऱ्यो। यति दुई तिनवटा कुरा गरेर आज डिसिजन गर्नुभन्दा चाहिँ सभापतिले यो टाइम दिइदिएर उहाँले चाहिँ मिलाउनुहुन्छ जस्तो मलाई लाग्छ। तर यो हामीले हाउस बस्नुभन्दा अगाडि नै गर्ने हो कि हाउस ढिलो हुने हो भने अगाडि गर्नु पऱ्यो, हाउस छिटै बस्ने हो भने हाउस पछाडि गर्नु पऱ्यो। लामो समय त हाउस पनि जान जाला, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्,
त्यो गण्डकी प्रदेशमा जाने समितिले डेट फिक्स गरिसकेका छ?
चैतमा जाने भनेर निर्णय गरेको छ। हजुर, चैतमा।
होइन, अब त्यो पूर्व त्यो चैत वैशाख गराउनु।
फिल्डमा हामी त विराटनगर पुग्नु पऱ्यो पहिला त, होइन? विराटनगर पुग्नु पऱ्यो होइन, कोसी प्रदेशमा।
मन्त्रालय
त्यहाँबाट अब हाम्रो काम अनुसारको चाहिँ अब कृषि फार्म हेर्ने हो भने, स्वास्थ्य क्षेत्रको गतिविधि हेर्ने हो भने, शिक्षाको त्यहाँको लगानी हेर्ने हो भने त अब माथिल्लो बेल जानुपर्ने भयो, कृषिको हेर्ने हो भने त हामी ललितपुरै पुग्नुपर्ने भयो, भाकरीबासै पुग्नुपर्ने भयो।
बाँकीबार जानु।
यस्तो होला, हामीलाई त्यहाँ लगेपछि कहाँ कहाँ घुमाउने भन्ने कुरो उहाँहरूतिरबाट तय गर्नुहोस् होला।
होइन होइन, त्यस्तो होइन,
हामी मन्त्रालय जाने,
एउटा इन्ट्रेक्सन चाहिँ राजधानीमै पुग्नु पऱ्यो, विराटनगरै पुग्नु पऱ्यो, त्यहीँ 2-4 घन्टाको इन्ट्रेक्सन
यो हाम्रो अन्तर प्रदेश अवलोकन भ्रमण भन्ने चाहिँ मैले बुझेको चाहिँ के हो भने हाम्रा अब यो त समिति जाँदैछ नि, हामी बागमती प्रदेश जाने होइन कि बागमती प्रदेश अन्तर्गतको शिक्षा स्वास्थ्य तथा कृषि समिति जाने हो। भएपछि उहाँहरूसँग त्यही समितिसँग बसेर तपाईँहरूको समितिको बैठक कसरी चल्छ, विधेयकमाथि छलफल कसरी हुन्छ, यता समिति उपसमिति अनुगमनको के के छ, तपाईँहरूको अभ्यास के के गर्नुभएको छ, के बुझ्ने हो नि।
त्यहाँको सम्बन्धित फिल्डमा जान साध्यै हुँदैन।
हुँदैन,
फिल्डमा पनि जाने हो भने त जानु पर्छ।
होइन, यस्तो हो मान्यज्यू।
अब त्यो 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 हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको कुरा भयो, त्यो ल जाउँ त भन्दा जाने कुरा भयो।
यहाँ पनि
यो विषयमा राख्नु। यो विषयमा यो सभापतिज्यूको नेतृत्वमा अन्तर प्रदेश अनुभव आदान प्रदान मलाई लाग्छ अघिल्लो कार्यकालमा पनि भएको थियो होला, के थियो त्यो थियो कि थिएन। पोहोर साल चाहिँ सभामुखज्यूको नेतृत्वमा थियो, यसपालि चाहिँ सभापतिको नेतृत्वमा पनि भनेर राख्ने भनेर। यसमा चाहिँ अब हाम्रो यहाँको शिक्षा स्वास्थ्य तथा कृषि समिति भयो, हामीले कोशी प्रदेशको सोसँग सम्बन्धित समितिलाई खबर गर्छौँ र त्यहाँको सभामुख उपसभामुखज्यूहरू पनि बस्नुहुन्न, त्यहाँको नितान्त हाम्रोसँग सम्बन्धित समिति बस्छ। दुईवटा प्रदेशको समितिहरू बीच यस्तै हलमा बसेर इन्ट्रेक्सन हुन्छ। अब त्यो समितिले चाहिँ आफ्नो भए गरेका कामहरूको सुनाउँछ, हाम्रो तर्फबाट चाहिँ हामीले पनि के के गर्यौँ, के के भए गरेका कामहरू सुनाउँछौँ। त्यहाँ हुने भनेको नितान्त त्यति नै हो।
मान्यज्यूहरू, थोरै थोरै म अलिकति जस्तै हामी जाने भनेको कुरो नितान्त हामीले यहाँ गरेका काम र त्यहाँ भएका कामहरूको बारेमा चाहिँ आन्तरिक गरेर अनुभव साटा गर्नको लागि नै हो जाने। हामीले अलि बढी इन्ट्रेस्टेड भयौँ भने थोरै उहाँहरूसँग बस्दाखेरि उहाँहरूले हामीले यो ठाउँमा यो खालको राम्रो काम भएको छ भन्ने भयो भने त्यसो भए त्यसलाई एकपटक हामी हेर्न जाउँ न भनेर त्यहीँको समितिसँग भनिसकेपछि उहाँहरूले चाहिँ हुन्छ नि त जाउँ भन्नुभयो भने उहाँहरूसँग बसिसकेपछि त हामीले यहाँबाट यो ठाउँमा जाने भन्ने कुरो होइन। यस्तो महत्त्वपूर्ण हामीले यो चाहिँ नि प्रदेशमा प्रदेशकै एउटा गौरवको चाहिँ नि भनौँ न कृषि फर्मको कुरा होला अथवा शिक्षाको कुरा होला अथवा स्वास्थ्यको कुरा होला भने हामी त्यहाँ हामी पनि एकपटक पुगाउन भनेर उहाँहरूसँग राखिसकेपछि ल जाउँ भनेर भन्नुभयो भने हामी त्यसरी हो जाने। एक दुईवटा ठाउँमा सिम्बोलिक हिसाब किताबले हामीले इन्ट्रेस्ट राखिसकेपछि, नत्र भने त हाम्रो इन्ट्रोडक्सन नै हो अनि त्यस पछाडिबाट चाहिँ नि अब अनुभव आदान प्रदान नै हो। हस् हुन्छ, त्यसो हुँदा यसलाई यसो गरौँ, अब सभामुखज्यूसँग चाहिँ नि सल्लाह गरेर अहिले सबै माननीयज्यूहरूको आए अनुसारबाट अलि चाँडै नै हुने भयो भने यता चाँडै नै जाने किसिमले एक दुईवटा जस्तै अहिले कुरो त उठि नै हाल्यो, कम्तीमा त्यहाँ के छ त नि भन्दाखेरि त हाम्रो पनि यस्तो छ भनेर भन्ने खालको कुरो त समितिले ब्रिफिङ गर्दाखेरि कृषिमा अथवा शिक्षामा स्वास्थ्यमा हाम्रो यहाँ यो भएको छन् भन्दा केही न केही एक दुईवटा ठाउँ हेरेर जाने किसिमले गरौँ। अब यता यो पुसमै अलि सम्भावना कमै हुन्छ कि होइन, के छ अब चाहिँ ठ्याक्कै हामीले चाहिँ नि होइन यता सिद्ध्याउने बरु आन्तरिक अनुगमन तुरुन्त बैठक बस्ने समितिको एक दुई ठाउँमा हेर्ने अनि गइहाल्ने भन्ने हो भनेदेखि त्यही अनुसारको कुरा भयो। नहुँदाखेरि माघमा चाहिँ नि अब सबै अनुकूल मिलाएर माघतिर चाहिँ नि को लास्टतिर जाँदाखेरि नै राम्रो होला कि भन्ने लाग्छ। यहाँको पनि केही गरेर हाम्रो पनि टुङ्गेला, उताको पनि त्यही होला। त्यो
फागुनको पहिलो हप्ता पनि
यो त यस्तो पनि होला, हामीले त्यहाँ गएर हाम्रो स्थलगत
यसको डेट पछि फिक्स गरौँला, फलानु उसमा जाने भइयो भन्ने कुरो गरेर आज बैठक सिद्ध्याउँ।
हाम्रो नीति तथा कार्यक्रम चाहिँ यस्तो यस्तो छ भनेर भन्ने हो भने हाम्रो स्थलगतमा हाम्रो यति काम हुँदैछ, यस्तो हुँदैछ, यो हुन बाँकी छ भन्ने होइन जस्तो लाग्छ कि मलाई।
हुन्छ, बैठक सिद्ध्यायो भएन अहिले।
त्यहाँ गएर हाम्रो नीति तथा निर्देशिका चाहिँ यस्तो यस्तो छ, तपाईँहरू कस्तो छ भन्ने हो भने पेपर हेर्ने हो नि।
अब उपसमितिको चाहिँ उपसमितिको आफ्नो बैठक बस्ने संयोजकले तय गर्नुहुन्छ, उहाँहरूले कहिलेको कुरा हुन्छ त्यही गर्छ।
हाम्रो चाहिँ काम
मान्यज्यूहरू, अब हामीले दुईटा उपसमिति निर्माण गरेका छौँ र दुईटा उपसमितिका संयोजकहरू पनि चयन गरेका छौँ। दुईटा उप चाहिँ समितिका संयोजकज्यूहरूलाई धन्यवाद र कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र हामी अब तुरुन्तै यस पछाडि अब सम्बन्धित समितिका माननीयज्यूहरूले थप गर्नको लागि हाम्रो 1 बजे कार्यक्रम छ, त्योभन्दा अगाडि एकछिन बसेर कम्तीमा चाहिँ नि अब फेरि कसरी अगाडि बढ्ने भने अर्को दिन बैठकभन्दा अहिले एकछिन बस्नुहुन्छ होला भन्ने लाग्छ। त्यसरी बस्नुभयो भने राम्रो हुन्छ, बसेर चाहिँ नि गरौँला 1 बजेको बैठकभन्दा अगाडि। यिनै कुरा राख्दै आजको यो बैठक समाप्त भएको घोषणा गर्दछु।